हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरु सबैलाई मेरो यो सेसनमा। आजको यो सेसन एकदमै धेरै महत्त्वपूर्ण हुनेवालो छ, किनभने आजको यो सेसनमा हामी लोकसेवा खरिदार 2082 को लागि एकदमै धेरै महत्त्वपूर्ण 50 वटा भन्दा बढी क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। तपाईहरुलाई थाहा होला हाम्रो चाहिँ यो सिरिज हाम्रो आज हामी चौथो दिनमा छौँ। हामी चाहिँ यसमा चाहिँ प्रथम पत्र आइक्यू र जीके खण्डको लागि सेटहरू प्र्याक्टिस गर्दैछौँ र ती सेटहरूमध्ये आज चाहिँ हाम्रो चौथो सेट रहेको छ। मतलब हामीले तीनवटा सेट अलरेडी गरिसकेका छौँ। यदि तपाईँले ती सेटहरू हेर्नुभएको छैन भने ती सेटहरू पनि हेर्नुहोला, एकदमै धेरै महत्त्वपूर्ण रहेका छन्। हाम्रो यो सेसन किन महत्त्वपूर्ण छ? किनभने हामीले चाहिँ यसमा करेन्ट अफेयरका क्वेसनहरू पनि समावेश गरेका छौँ, विश्वमा घटेका महत्त्वपूर्ण घटनाहरूका क्वेसनहरू पनि यसमा समावेश छन्, साथै पास्ट इयरमा आएका र अब आउन सक्ने क्वेसनहरू पनि यहाँ रहेका छन्। र हामी चाहिँ यसमा 50वटा क्वेसनहरू मात्रै प्र्याक्टिस गर्दैनौँ कि ती 50वटा क्वेसनसँग सम्बन्धित आसपासका अन्य क्वेसनहरू पनि हेर्छौँ अथवा ती क्वेसनहरूमा भएका अप्सनहरूको बारेमा विस्तृतमा अध्ययन गर्छौँ, ताकि तपाईँहरूलाई बाँकी क्वेसनहरू पनि अथवा त्यही क्वेसनसँग सम्बन्धित अन्य क्वेसनहरू आए भने पनि तपाईँहरूलाई सजिलो होस्। त्यसै कारणले गर्दा हाम्रो चाहिँ यहाँ 50वटा क्वेसनहरू प्र्याक्टिस गरे तापनि हाम्रो 100 देखि 150 वटा क्वेसनहरू आजको यो भिडियोमा हाम्रो प्र्याक्टिस हुनेछ। एक डेढ घन्टाको भन्दा बढीको सेसन हुनेछ साथीहरू। त्यसै कारणले गर्दा तपाईँहरू आरामसँग बस्नुहोस् अनि हामी चाहिँ अब सुरु गर्छौँ है त। तपाईँहरू कुरा गर्नुहुन्छ भने चाहिँ यो हाम्रो चाहिँ नमुना सेटको चौथो दिन हो साथीहरू। आज हाम्रो चौथो सेट हो साथीहरू। मैले तीनवटा सेटहरू अलरेडी तपाईँहरूलाई गराइसकेको छु। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरूले अघिल्लो सेटहरू हेर्नुभएको छैन भने तपाईँहरू गएर हेर्नुहोस् है साथीहरू। ओके, सो तपाईँहरू सबैलाई थाहा छ है, पाठ्यक्रम त तपाईँहरू सबैलाई थाहा छ। पाठ्यक्रमको बारेमा त मैले तपाईँहरूलाई जानकारी गराउनु नपर्ला। 100 पूर्णाङ्कको तपाईँहरूलाई हुन्छ, जसमा चाहिँ तपाईँहरूलाई 40 पूर्णाङ्क आइक्यू आउँछ, 60 पूर्णाङ्क चाहिँ तपाईँहरूलाई जीके आउँछ है। अनि तपाईँहरूको चाहिँ यदि एउटा क्वेसनहरू तपाईँले मिस्टेक गर्नुभयो भने 20% चाहिँ एउटा क्वेसनको काटिन्छ, यानि कि 0.4 अङ्क तपाईँहरूको काटिन्छ। 40 मिनटको तपाईँहरूको समय हुन्छ, सरी 45 मिनटको समय हुन्छ। 45 नम्बर तपाईँले ल्याउनुपर्छ पास गर्नको लागि। यतिसम्म त तपाईँहरू सबैलाई थाहा छ साथीहरू। अब हामी जाउँ सिधै क्वेसनमा जाउँ है त साथीहरू। यहाँ पहिलो क्वेसनमा भनेको छ पहिलो वर्षलाई कागज वर्ष भनिन्छ साथीहरू, पहिलो वर्षलाई कागज वर्ष भनिन्छ, दोस्रो वर्षलाई कपास वर्ष भनिन्छ, तेस्रो वर्षलाई छाला वर्ष भने चाहिँ दशौं वर्षलाई के भनिन्छ भनेर क्वेसन सोधेको छ। एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, यो क्वेसन महत्त्वपूर्ण छ साथीहरू। हेर्नुहोस्, पहिलो वर्षलाई कागज वर्ष भनिन्छ, दोस्रो वर्षलाई कपास वर्ष भनिन्छ, तेस्रो वर्षलाई छाला वर्ष भनिन्छ भने दशौं वर्षलाई के भनिन्छ भनेर क्वेसन सोधेको छ साथीहरू। के होला त साथीहरू, भन्नुहोस् त। ल तपाईँहरू यो क्वेसनको आन्सर कमेन्ट गर्दै गर्नुहोस्, म तपाईँहरूलाई चाहिँ थोरै ओरिएन्टेड गरिदिन्छु पहिले यो क्वेसन है। सबैभन्दा पहिले त यो अप्सन नम्बर एमा छ पुस्तक वर्ष भनेको छ साथीहरू। यो पुस्तक वर्ष भन्नु र कागज वर्ष भन्नु एउटै हो साथीहरू है। पुस्तक वर्ष अथवा कागज वर्ष एक वर्षलाई भनिन्छ है। अब यो तपाईँहरूको यसको सही आन्सर भनेको चाहिँ 3 वर्ष हुन्छ साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन? 3 वर्ष भनेको चाहिँ हाम्रो दशौं वर्ष हो साथीहरू है। 3 वर्ष भनेको हाम्रो दशौं वर्ष हो साथीहरू। रजत भनेको चाहिँ हाम्रो 25 औं वर्ष हो साथीहरू, 25औं वर्ष। अनि नीलमणि भन्ने छ नि साथीहरू, यो नीलमणि भनेको चाहिँ कतिौँ वर्ष हो भन्दाखेरि यो नीलमणिलाई चाहिँ हामी 45औं वर्ष भन्छौँ साथीहरू। 45 वर्ष नीलमणि। अनि अर्को हुन्छ साथीहरू स्वर्ण वर्ष भन्छ। स्वर्ण वर्ष कतिलाई भन्छ साथीहरू? 50 वर्षलाई स्वर्ण वर्ष भन्छ। अनि अरू रहेको छ साथीहरू हिरक वर्ष भन्छ अथवा हिरा वर्ष भन्छ साथीहरू, हिरा अथवा हिरक है। हिरा अथवा हिरक भन्यो भने तपाईँले कतिलाई मान्नु पर्यो साथीहरू? 60 वर्षलाई पनि यही भन्छ, 75 वर्षलाई पनि हिरक वर्ष नै भन्छ साथीहरू। यो कुरा तपाईँले याद गर्नुहोला। अनि यसैमा तपाईँले अरू याद गर्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि 5 वर्षलाई के भन्छ साथीहरू? काष्ठ वर्ष भन्छ साथीहरू 5 वर्षलाई। अनि 20 वर्षलाई चिनी वर्ष भन्छ साथीहरू है। 20 वर्षलाई के भनिन्छ? चिनिया माटो अथवा चिनी वर्ष भनेर भनिन्छ साथीहरू है। 20 वर्षलाई चिनी वर्ष, 70 वर्षलाई प्लाटिनम भनिन्छ साथीहरू है, प्लाटिनम भनिन्छ साथीहरू। अनि अर्को के भनिन्छ? 80 वर्षलाई के भनिन्छ त? ओक वर्ष भनिन्छ साथीहरू। ओक भनेको एउटा वनस्पतिको नाम हो साथीहरू, ओक वर्ष भनिन्छ। यो एकदमै धेरै पक्का वनस्पति हो, त्यसै कारणले भनिन्छ। अनि 100 वर्षलाई के भनिन्छ साथीहरू? 100 वर्षलाई चाहिँ शतवार्षिकी भनेर भनिन्छ साथीहरू है, शतवार्षिकी भनेर भनिन्छ। त्यसै कारणले गर्दाखेरि अब यसमा चाहिँ विभिन्न अप्सनहरू रहेका छन् साथीहरू है। यी जति पनि मैले भनिदिएको छु यी कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। भनेपछि के रहेछ त यसमा? एक वर्षलाई के भनिने रहेछ? पुस्तक अथवा कागज वर्ष भनिने रहेछ। अनि 2 वर्षलाई कपास वर्ष भनिन्छ, 3 वर्षलाई छाला वर्ष, 4 वर्षलाई काठ वर्ष है। 10 वर्षलाई के भनिने रहेछ? 10 वर्षलाई के भनिन्छ साथीहरू? 3 वर्ष भनिन्छ साथीहरू अनि 20 वर्षलाई के भनिन्छ त? नीलमणि, सरी स्वर्ण वर्ष त होइन साथीहरू, 20 वर्षलाई मैले के भने तपाईँहरूलाई चिनी वर्ष भनेर भनिन्छ साथी, चिनिया माटो अथवा चिनी वर्ष भनेर भनिन्छ भने 5 वर्षलाई त काठ भइहाल्यो साथीहरू। अनि 45 वर्षलाई के भने नीलमणि भने, 50 वर्षलाई स्वर्ण भने, 60 वर्षलाई हिरक भने, अनि 80 वर्षलाई के भनिन्छ भने मैले ओक भन्ने छ, एउटा ओक भन्ने वनस्पतिको नाम छ र त्यही ओक भन्ने वनस्पतिको नाममा चाहिँ 80 वर्षलाई राखिएको छ। 100 वर्षलाई चाहिँ के भनिन्छ त? 100 वार्षिकी भनिन्छ, शतवार्षिकी भनेर चाहिँ चिनिन्छ साथीहरू। यति कुराहरू यसमा याद गर्नुहोला। अब दोस्रो क्वेसनमा जाउँ है त हामीहरू। दोस्रो क्वेसन भनेको चाहिँ विश्वको इतिहासदेखि आएको छ साथीहरू। प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28 देखि सन् 1918 नोभेम्बर 11 सम्म चलेको छ भनेर भनेको छ। औद्योगिक क्रान्तिको सुरुवात बेलायतदेखि भएको भन्ने भनिन्छ साथीहरू। फ्रान्सेली राज्य क्रान्तिलाई चाहिँ बौद्धिक क्रान्ति पनि भनिन्छ साथीहरू। अनि भारतीय स्वतन्त्र सङ्ग्राममा आन्दोलनमा चाहिँ 1990 देखि 1947 सम्मको अवधिलाई चाहिँ उदारवादी युग भनेर चिनिन्छ भनेको छ। ल भन्नुहोस् त साथीहरू कुन सही होला? ल यिनीमध्ये चाहिँ कुन कथन ठिक होइन भनेको छ, कुन कथन गलत छ साथीहरू? ल भन्नुहोस् है त, 2 नम्बरको भन्नुहोस् है त तपाईँहरू। ल भन्नुहोस् त साथीहरू। ल औद्योगिक क्रान्तिको कुरा छ, प्रथम विश्वयुद्धको कुरा छ, फ्रान्सेली सङ्ग्राम छ, अनि के छ त भारतीय स्वतन्त्रताको आन्दोलनको कुरा छ है। एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू छ, तपाईँले चाहिँ विशेष गरी याद गर्नुहोला साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन प्रथम विश्वयुद्धको सुरुवात के घटनादेखि भएको साथीहरू? प्रथम विश्वयुद्धको सुरुवात त हाम्रो अस्ट्रिया हङ्गेरीले साथीहरू, अस्ट्रिया हङ्गेरीले चाहिँ को माथि आक्रमण गरेको थियो साथीहरू? हाम्रो सर्बियामाथि आक्रमण गरेको थियो साथीहरू है। अस्ट्रिया हङ्गेरीले सर्बियामाथि आक्रमण गरेर प्रथम विश्वयुद्धको सुरुवात गरेको थियो। यो कुरा तपाईँले याद गर्नुहोला है। प्रथम विश्वयुद्धको सुरुवात अस्ट्रिया हङ्गेरीले सुरु गरेको थियो र अन्त्य चाहिँ केबाट भएको थियो साथीहरू? अन्त्य चाहिँ केबाट भएको थियो साथीहरू? हाम्रो प्रथम विश्वयुद्धको अन्त्य के भएको थियो? हाम्रो चाहिँ प्रथम विश्वयुद्धको आधिकारिक रूपमा अन्त्य भनेको चाहिँ 1919 मा जुनको 28 तारिकमा है, जुनको 28 तारिकमा भएको थियो भर्साइलको सन्धि है, भर्सिलिजको सन्धि भन्छौँ। फ्रान्सको भर्सिलिजको दरबारमा चाहिँ सन्धि भएको थियो है। भर्सिलिजको सन्धिमा जुन यो सन्धि हुन्छ नि, यसले चाहिँ आधिकारिक रूपमा अन्त्य गरेको थियो साथीहरू। तर हाम्रो चाहिँ अब अन्तिम घटना भनेको चाहिँ 11 बजेसम्म 10 बजेर 57 मिनट समथिङमा चाहिँ अन्तिम घटना बसेको भएको थियो। त्यसै कारणले गर्दा हामी हेर्छौँ भने चाहिँ प्रथम विश्वयुद्धको कुरा गर्दाखेरि चाहिँ 1914 जुलाई 28 देखि 1918 जुलाई नोभेम्बर 11 सम्म यो घटना बिल्कुलै सही छ साथीहरू, एकदमै सही छ साथीहरू, यसमा कुनै दुई मतै छैन। त्यसै कारणले गर्दा यही हाम्रो करेक्ट नै छ। औद्योगिक क्रान्तिको सुरुवात बेलायतदेखि भएको हो, बिल्कुलै भएको साथीहरू। औद्योगिक क्रान्तिको सुरुवात बेलायतदेखि नै भएको हो। 1789, विशेष गरी 1789देखि भएर 1779सम्म चाहिँ, 1779 होइन 1840सम्म हो, 1840सम्म चाहिँ यो विशेष गरी भएको थियो। र यो औद्योगिक क्रान्ति हुनुको मुख्य कारण भनेको चाहिँ कपडा हो साथीहरू है। कपडाको कारण अथवा कपडाको निर्यातको लागि चाहिँ औद्योगिक क्रान्ति भएको थियो। र यसै समयमा हाम्रो स्टिम इन्जिन बनेको थियो है। जेम्स वाटले स्टिम इन्जिनको स्थापना गरेका थिए। अनि अर्को चाहिँ हाम्रो अर्को के थियो, सेफ्टी ल्याम्प पनि यसैमा स्थापना भएको थियो है, उत्पादन भएको थियो। साथै यही औद्योगिक क्रान्तिकै समयमा हाम्रो चाहिँ पानी बोट अथवा स्टिलको बोटको निर्माण भएको थियो, जसलाई हामी पानी जहाज भनेर चिन्छौँ है। यति मात्र होइन, अन्य पनि भएको थियो त यो औद्योगिक क्रान्तिमा। अरू के के उत्पादन भएको थियो त? मोबाइल फोन अथवा ग्रामाफोनको, टेलिग्रामको स्थापना भएको थियो साथीहरू। विद्युतको खोज यो समयमा भएको थियो। विशेष गरी एकदमै महत्त्वपूर्ण समय मानिन्छ औद्योगिक क्रान्तिलाई। साथै औद्योगिक क्रान्ति हाम्रो यो चाहिँ बेलायतमा भएको औद्योगिक क्रान्ति हो साथीहरू। तर कहिले कसो चाहिँ अब युरोपमा यो औद्योगिक क्रान्तिको कुरा गर्दाखेरि चाहिँ युरोपमा औद्योगिक क्रान्ति चाहिँ 1840देखि भएको है साथीहरू। 1840देखि 20th सेन्चुरीसम्म भएको अथवा 20औं शताब्दीको सुरुवातसम्म चाहिँ भएको हो साथीहरू है। यो कुरा याद गर्नुहोला, त्यसै कारणले गर्दा एकदमै महत्त्वपूर्ण छ। अब अर्को कुरा आयो साथीहरू फ्रान्सेली राज्य क्रान्तिको साथी। फ्रान्सेली राज्य क्रान्ति कहिलेदेखि कहिलेसम्म भएको हो त साथीहरू? फ्रान्सेली राज्य क्रान्ति कहिलेदेखि कहिलेसम्म भएको साथीहरू? ए मैले के भने साथीहरू, मैले यहाँनिर अलिकति गलत भने कि औद्योगिक क्रान्ति कहिले भने मैले औद्योगिक क्रान्ति 79देखि भने 79देखि होइन है साथीहरू, यो चाहिँ 60देखि हो, म अलिकति झुकेछु। 1760देखि 1840सम्म भएको साथीहरू। अनि फ्रान्सेली राज्य क्रान्तिको कुरा छ साथीहरू। फ्रान्सेली राज्य क्रान्तिलाई हामी बौद्धिक क्रान्ति भन्छौँ अथवा धेरै कुरा परिवर्तन भएको क्रान्ति पनि भन्छौँ के। एकदमै धेरै महत्त्वपूर्ण क्रान्ति हो विश्वको इतिहासमा फ्रान्सेली क्रान्ति, किनभने फ्रान्सेली चाहिँ स्वतन्त्रताको कुरा गरेको थियो, उदारवादको कुरा गरेको थियो, अनि नागरिकहरूको जुन अधिकार छ नि, जुन हाम्रो श्रमहरूको के अरे श्रम वर्गहरूको चाहिँ उदारको कुरा छ नि, यसमा गरेको थियो। त्यसै कारणले गर्दाखेरि औद्योगिक क्रान्तिलाई हामीले बौद्धिक क्रान्ति पनि भन्छौँ र यो एकदमै धेरै महत्त्वपूर्ण घटना औद्योगिक क्रान्ति रहेको छ साथीहरू है त। यो भयो फ्रान्सेली राज्य क्रान्ति, कहिलेदेखि कहिले त 1779देखि भएको, 1700 कहिलेदेखि रे 1779देखि 1779सम्म चाहिँ, सरी 1789देखि 1779सम्म चाहिँ यो भएको हो साथीहरू है। यो कुरा याद गर्नुहोला। अनि भारतीय स्वतन्त्रता सङ्ग्राम भनेको छ साथीहरू। भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ अब कति भागमा विभाजन गरिएको छ तपाईँहरूलाई थाहा छ साथीहरू, 3 भागमा विभाजन गरिएको छ। पहिलो त 1885देखि 1905सम्मको समय छ साथीहरू। यसलाई चाहिँ हामी के भन्छौँ, उदारवाद भन्छौँ साथीहरू है। जब 1885मा चाहिँ, सुन्नुहोस् है मैले के भन्दैछु, जब 1885मा चाहिँ भारतीय नेसनल काङ्ग्रेसको स्थापना हुन्छ, त्यो समयमा चाहिँ उदारवादहरूले चाहिँ के गर्छन् त, आन्दोलन सुरु गर्छन्। त्यसलाई चाहिँ हामी उदारवाद भन्छौँ साथीहरू। त्यो समयमा चाहिँ सामान्य सामान्य आन्दोलनहरू हुन्छन्, विशेष गरी चाहिँ स्वदेशी उत्पादनलाई लिएर आन्दोलनहरू हुन्छ अथवा स्वदेशी शिक्षा, स्वदेशी उत्पादनहरूलाई लिएर आन्दोलन हुन्छ यो समयमा। अब त्यो पछाडि चाहिँ फेरि 1905मा आएर भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टी टुट्छ साथीहरू। कहिले? 1905मा आएर चाहिँ भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टी टुट्छ। टुटिसकेपछि चाहिँ गरम दलहरू हुन्छन्, जसलाई चाहिँ हामी उग्रवाद भन्छौँ। गरम दलहरूको स्थापना हुन्छ, गरम दल गठन हुन्छ र गरम दल गठन भइसकेपछि चाहिँ 1905देखि 1919सम्म चाहिँ के हुन्छ त, हाम्रो उग्रवादको आन्दोलन हुन्छ। उग्रवादको आन्दोलनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ बाललाल पाल तिनवटा नेताहरूको मैले तपाईँलाई कुरा गरिदिइसकेको छु साथीहरू अघिल्लो नै सेसनमा, त्यो हेर्नुहोला। अनि अर्को रहेको छ हाम्रो 1919देखि 1947सम्मको। यसलाई हामी के भन्छौँ साथीहरू, गान्धी युग भन्छौँ है। गान्धी युगमा चाहिँ के भएको थियो, डान्डी मार्च भएको थियो है, अनि भारत छोड आन्दोलन भएको थियो लगायतका घटनाहरू भएका थिए। र यो समयमा चाहिँ हामी के भन्छौँ त, 3 चरणमा विभाजन भएको रहेछ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो जुन डी नम्बरको छ यो चाहिँ हाम्रो गलत हुन पुग्छ। यो अवधि कुन हो, गान्धी युगको अवधि हो। यसलाई चाहिँ के भनेको छ प्रश्नमा, उदारवादको युग भनेको छ, जुन गलत छ। त्यसै कारणले गर्दा डीको आन्सर सही हुन पुगेको छ। अब प्रश्न नम्बर 3 को एकदमै महत्त्वपूर्ण क्वेसन साथीहरू, धर्म संस्कृतिबाट आएको छ है, एकदमै महत्त्वपूर्ण। अनि भगवान बुद्धले निम्नलिखित 4 आर्य सत्यहरू प्राप्त गरेका छन् साथीहरू है। भगवान बुद्धले चाहिँ चारवटा आर्य सत्यहरू प्राप्त गरेका छन् र ती 4 आर्य सत्यलाई तल दिएको कोडको प्रयोग गरी सही कर्महरू छान्नुहोस् भनेको छ। कुन कर्म सही छ त, ल गर्नुहोस् त साथीहरू, ल भन्नुहोस् त साथीहरू। भगवान बुद्धले चाहिँ चारवटा आर्य सत्य दिनुभएको थियो साथीहरू। यदि तपाईँले मेरो नेपालको धर्म संस्कृतिको क्लासहरू हेर्नुभएको छैन भने मैले तपाईँलाई त्यहाँ यति राम्रोसँग बुझाएको छु, हिन्दू धर्म बौद्ध धर्मलाई कुरै छोडिदिनु साथीहरू है। एकदमै धेरै कुराहरू पत्ता लगाएको के अरे बताइदिएको छु मैले। अब तपाईँ कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिले त बुद्धत्व प्राप्त, जुन जसको क्रममा चाहिँ आर्य सत्य पत्ता लगाए लागेको है साथीहरू। यी आर्य सत्यहरूको प्राप्त गर्नुलाई चाहिँ हामी बुद्धत्व प्राप्त गर्नु भन्छौँ है। बुद्धत्व प्राप्त बुद्धले कहिले र कहाँ गरेका हुन् साथीहरू? बुद्धत्व प्राप्त बुद्धले कहिले र कहाँ गरेका हुन् थाहा छ साथीहरू तपाईँहरूलाई? बुद्धत्व प्राप्त बुद्धले कहिले र कहाँ गरेका हुन् त? भारतको बोधगया भन्ने ठाउँमा साथीहरू है। भारतको बोधगया भन्ने ठाउँमा चाहिँ यिनले प्राप्त गरेका हुन् है। भारतको बोधगया भन्ने ठाउँमा प्राप्त गरेका हुन्। तिथि के थियो? वैशाख पूर्णिमा थियो साथीहरू है। भारतको बोधगया वैशाख पूर्णिमामा यिनले पत्ता प्राप्त गरेका हुन्। 35 वर्षको उमेरमा चाहिँ यिनले बुद्धत्व प्राप्त गरेका हुन् साथीहरूको, सिद्धार्थ गौतमले है। गौतम बुद्ध जसलाई हामी सिद्धार्थ गौतम भनेर चिन्छौँ, यो चाहिँ तपाईँले डाटा याद गर्नुहोला साथीहरू है। अब चारवटा आर्य सत्यको कुरा गर्दैछ साथीहरू। यसमा चाहिँ सबैभन्दा पहिले त संसार दुःख छ भन्ने कुरा छ। संसारमा दुःख छ साथीहरू है। संसारमा दुःख छ र संसार नै दुःख हो है। मतलब मानव जीवनको एउटा सत्य हो कि यो संसार दुःख छ। दुःख मानिसमा नै हुन्छ भनेर भनेको छ सबैभन्दा पहिले। अनि दोस्रो भनेको के थियो? दुःखको कारण छ भनेर भनेको छ साथीहरू है। दुःख हुन्छ र त्यो दुःखको कारण छ। अनि त्यो पछाडि चाहिँ के भनेको छ? दुःख निरोध गर्न सकिन्छ र दुःखलाई चाहिँ रोक्न सकिन्छ भन्नुभएको छ दुई। अनि अर्को लास्टमा चाहिँ 3 नम्बरको छ, दुःख निरोधको लागि प्रमुख मार्ग र उपायहरू छ भनेको छ। अब ती आठवटा प्रमुख मार्गहरू छन् साथीहरू, जसलाई हामी अष्टमार्ग भन्छौँ है, अष्टमार्ग भन्छौँ साथीहरू है। अष्टमार्गभित्र चाहिँ के के छन् त साथीहरू? अष्टमार्गमा चाहिँ के छ त? तपाईँ सबैमा एउटा कुरा याद गर्नु होला साथीहरू, सम्यक भनेर चाहिँ याद गर्नु होला साथीहरू। अब सम्यक पछाडि चाहिँ तपाईँले आठवटा कुरा याद गर्नुपर्छ। सबैमा सम्यक हुन्छ, सम्यक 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 हुन्छ। अब पछाडि चाहिँ के हुन्छ त? ध्यान दिनुहोस्। सबैभन्दा पहिलो त दृष्टि साथीहरू, सम्यक दृष्टि हुनुपर्छ साथीहरू है। दुःख नियन्त्रण गर्नको लागि सम्यक दृष्टि हुनुपर्छ अनि सम्यक सङ्कल्प हुनुपर्छ साथीहरू है, सम्यक सङ्कल्प हुनुपर्छ। बाघ शक्ति राम्रो हुन्छ, बाघ भन्न खोजेको टाइगर बाघ भन्न खोजेको होइन, बोल्ने शक्ति है। सम्यक बाघ हुनुपर्छ, कर्मन हुनुपर्छ अथवा कर्म हुनुपर्छ, सम्यक कर्म हुनुपर्छ है। आजीव हुनुपर्छ साथीहरू है, आजीव भयो, व्यायाम भयो। अनि अर्को के छ त? स्मृति हुनुपर्छ साथीहरू, आजीव स्मृति हुनुपर्छ, आजीव स्मृति हुनुपर्छ र सम्यक हुनुपर्छ है। आजीव स्मृति हुनुपर्छ, आजीव सम्यक हुनुपर्छ। यसलाई चाहिँ हामी के भन्छौँ त? अष्टमार्ग भन्छौँ। यो कुरा तपाईँले याद गर्नुपर्छ साथीहरू। यसको हिसाबले के भयो त? सबैभन्दा पहिला संसारमा दुःख छ, दुःख हुनको कारण छ, दुःख रोक्न सकिन्छ, दुःख निरोधको लागि उपाय छ। कुन छ? एक नम्बरमा एक नम्बर एक नम्बर एक पछाडि चार भएको यसमा मात्रै छ। सो बी नम्बरको आन्सर करेक्ट भयो। साथै तपाईँले बुद्ध धर्मको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ बुद्ध धर्मका चाहिँ चारवटा भागहरू छन् साथीहरू है। बुद्ध धर्मका भाग अथवा धारणा के छन् त? चारवटा छन् साथीहरू। यो कुरा पनि तपाईँले याद गर्नुहोला। पास्ट इयरमा सोधिएको छैन जस्तो लाग्छ, त्यसै कारणले गर्दा पास्ट इयरमा आउन के अरे अब आउन सक्छ। सो बुद्ध धर्मको चाहिँ चारवटा अब हाम्रा भागहरू भनेको छ साथीहरू। सबैभन्दा पहिलो भनेको छ थेरावाद है, थेरावाद रहेको छ साथीहरू। अनि अर्को के छ? महायान छ साथीहरू, महायान छ। अनि अर्को के छ? वज्रयान छ साथीहरू। वज्रयान पछाडि अर्को के छ त? जेन भन्ने छ साथीहरू है। अब यो थेरावाद भनेको चाहिँ के हो त? थेरावाद भनेको चाहिँ बुद्धलाई मान्छे मान्ने है, बुद्ध मान्छे नै हुन्, बुद्धले देखाएको बाटोमा हामी हिँड्नुपर्छ। कसले भन्छ? थेरावाद भन्छ। महायानले के भनिन्छ? बुद्ध भगवान हुन् र यिनको चाहिँ हामीले पूजापाठ गऱ्यौँ भने चाहिँ अथवा तपस्या गऱ्यौँ भने चाहिँ बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने। वज्रयान भनेको के हो त साथीहरू? बुद्ध भगवान हुन् साथीहरू, तर बुद्धलाई प्राप्त गर्नको लागि चाहिँ के पाउनु गर्नुपर्छ? मन्त्र जप गर्नुपर्छ भने चाहिँ वज्रयानले गर्छ। जेन भनेको चाहिँ अहिलेको आधुनिक, विशेष गरी यो चाहिँ चीनमा विकास भएको साथीहरू। र यो जेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ? मेडिटेसनलाई है, मेडिटेसन अथवा ध्यानमा चाहिँ यसले ध्यान दिन्छ है, मेडिटेसन र ध्यान। यति कुराहरू तपाईँले विशेष छन् यी कुराहरू साथीहरू, यी कुराहरू चाहिँ याद गर्नुहोला साथीहरू। ओके, ठिक छ साथीहरू, बुझ्नुभएको छ कि छैन? बुझ्नुभयो कि नै? अनि बुद्धकै बारेमा कुरा गर्दाखेरि चाहिँ जन्मको कुरा आउन सक्छ कहिले कसो, 563देखि 438 बिसीसम्म चाहिँ बिसीमा चाहिँ यिनको जन्म भएको हो साथीहरू है। यो चाहिँ उनको जन्मको कुराहरू भयो। अरू कुनै छ साथीहरू? जन्म पनि वैशाख पूर्णिमा तिथिमा नै भएको हो है। यो कुरा तपाईँले यति कुराहरू चाहिँ बुद्धको बारेमा चाहिँ याद गर्नु होला साथीहरू। मैले चाहिँ महत्त्वपूर्ण कुराहरू पनि भनिदिइसकेको छु। अब अर्को क्वेसनमा जाउँ। 4 नम्बरमा भनेको छ नेपालमा हरित सडकको अवधारणा कुन सालमा आएको हो भन्ने छ साथीहरू। अब तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन हरित सडक भनेको के हो त? कमेन्ट गर्नुहोस् त ल साथीहरू। ल, हरित सडक भनेको चाहिँ के हो त? ल कमेन्ट गर्नुहोस् है साथीहरू, ल फटाफट कमेन्ट गर्नुहोस् त। हरित सडक भनेको के हो? हरित सडक भनेको चाहिँ के हो? थाहा छ साथीहरू तपाईँलाई हरित सडक भनेको के हो? हरित सडकको कुरा गर्नुहुन्छ भने हरित सडक भनेको के हो भन्दाखेरि चाहिँ डोजर अथवा मेसिनहरूको प्रयोग नगरेर साथीहरू, डोजर अथवा मेसिन प्रयोग नगरेर के गरिन्छ त? सडक बाटोहरू खनिन्छ भने त्यसलाई हरित सडक भनिन्छ।
र यो हरित सडकको अवधारणा किन ल्याइएको त? किनभने यसमा चाहिँ लागत कम लाग्छ पहिलो कुरो, दोस्रो कुरो स्वरोजगारहरू अथवा रोजगारको सिर्जना हुन्छ, तेस्रो कुरो भूकम्प अनि भूक्षयका कुराहरू अनि पहिरोको कुराहरू यसको चाहिँ कमी आउँछ। त्यसै कारणले गर्दा हरित सडकको चाहिँ अवधारणा आएको। हरित सडक भनेको मान्छेहरूले सडक खन्नेलाई चाहिँ हरित सडक भन्छ र यसको अवधारणा कहाँबाट आएको त? जापानदेखि चाहिँ आएको। जापान, बेलायत लगायतका देशहरूमा चाहिँ देशबाट चाहिँ नेपालमा यसको अवधारणा ल्याइएको हो। र अब सबैभन्दा पहिला चाहिँ पाल्पा जिल्लामा 1987मा चाहिँ हरित सडकको के गरिएको थियो त? अवधारणा ल्याइएको थियो। भनेपछि 1987मा है पाल्पादेखि चाहिँ यसको अवधारणा ल्याइएको। यति कुरा तपाईँले यसमा याद गर्नुहोला साथीहरू। र हरित सडक भनेको चाहिँ के? मेसिन बिना है, मेसिन बिना खनिने, मेसिन बिना खनिने सडकलाई चाहिँ हामी हरित सडक भन्छौँ। यति कुरा याद गर्नुहोला। अथवा मानवीय श्रमले खनिनेलाई चाहिँ के भन्छौँ त? हरित सडक भनेर चिन्छौँ। ओके साथीहरू, जाउँ अर्को क्वेसनमा, 5 नम्बरमा जाउँ है त। अब यहाँ चाहिँ विभिन्न प्रकारका ठाउँहरूको नाम दिएको छ साथीहरू है, विभिन्न ठाउँहरूको नाम दिएको छ र एका ठाउँ चाहिँ अब के भनेर चिनिन्छ भनेर चाहिँ भनेको छ। समूह एकमा चाहिँ विभिन्न ठाउँका नामहरू छन्, सरी विभिन्न चिन्हहरू छन् र समूह दुईमा चाहिँ नामहरू छन्। कुन होला त ल भन्नुहोस् त साथीहरू। सजिलो छ साथीहरू, एकदमै इजी क्वेसन हो साथीहरू है। यो चाहिँ एकदमै इजी क्वेसन हो, यो चाहिँ तपाईँले मिलाउनु पर्यो साथीहरू। यस्ता क्वेसन तपाईँहरूले मिलाउनु पर्यो, यस्ता क्वेसन मिलाउनु पर्यो साथीहरू है। एकदमै इजी छ, एकदमै सजिलो क्वेसन छ साथीहरू, गाह्रो छैन, गाह्रो कति पनि नमान्नुहोस् है, गाह्रो कति पनि नमान्दा हुन्छ, एकदमै सजिलो छ। ल गर्नुहोस् त साथीहरू, हेर्नुहोस् त साथीहरू। अब यसमा चाहिँ के भनेको होला तपाईँहरू आइडिया गर्नुहोस् त। सबैभन्दा पहिला त नेपालको श्रीलङ्का भनेको छ। नेपालको श्रीलङ्का भनेर केलाई चिनिन्छ साथीहरू? कोशी टपुलाई चिनिन्छ। भनेपछि नेपालको श्रीलङ्का भनेको चाहिँ कोशी टपु वन्यजन्तु आरक्षण। अनि नेपालको ज्वालामुखी भनेको चाहिँ के हो त? ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेर कसलाई चिनिन्छ अथवा ठाउँ भनेर कसलाई चिनिन्छ? पक्कै पनि साथीहरू धेरैजसो भूकम्प जाने ठाउँ पनि त्यही हो र ज्वालामुखीको चिन्ह रहेको भनेको दैलेखको दुल्लु साथीहरू है, दैलेखको दुल्लु साथीहरू। अनि नेपालसँग मिल्ने जो जिल्ला भनेको चाहिँ पक्कै पनि बागलुङ हो साथीहरू। अनि मरुभूमि भनेको चाहिँ के हो त? मुस्ताङ हो। अब यसैमा तपाईँलाई एउटा कुरा छ साथीहरू, अब यो जुन नेपालको बागलुङ भनेको छ नि, पोर्चुगललाई चाहिँ देश भन्ने मानिन्छ है, पोर्चुगलको नक्सा नै नेपालको जस्तै छ भनेर पनि भनिन्छ साथीहरू। देशको कुरा गऱ्यो भने जिल्ला बागलुङ साथीहरू। एउटा क्वेसन भयो। अब यो मरुभूमिको कुरा गर्दैछ साथीहरू है, नेपालदेखि सबैभन्दा नजिकको मरुभूमि भनेको चाहिँ थार मरुभूमि है साथीहरू। थार मरुभूमि नेपालदेखि सबैभन्दा नजिकको जुन भारतमा रहेको छ। अब साथै तपाईँले चाहिँ अरू कुरा याद गर्नुपर्छ साथीहरू, नेपालको स्विजरल्यान्ड भनेर कुनलाई चिनिन्छ? नेपालको स्विजरल्यान्ड भनेर चाहिँ कसलाई चिनिन्छ? नेपालको स्विजरल्यान्ड भनेर कसलाई चिनिन्छ साथीहरू? जिरी भन्नेलाई चिनिन्छ साथीहरू, जिरी भन्ने ठाउँलाई। अनि नेपालको स्विजरल्यान्ड जिरी भन्ने ठाउँलाई चिनियो। अनि त्यो पछाडिको कुरा गर्नुहुन्छ भने चाहिँ नेपालको कश्मीर भनेर कसलाई चिनिन्छ है? नेपालको कश्मीर भनेर कसलाई चिनिन्छ साथीहरू? जुम्लालाई चिनिन्छ, याद गर्नुहोला। अनि नेपालको कान्छो जिल्ला कुन हो त? कान्छो जिल्ला कुन हो साथीहरू? पूर्वी रुकुम है, कान्छो जिल्ला पूर्वी रुकुम हो साथीहरू। त्यो पछाडि प्रवेशद्वार भनेर कसलाई चिनिन्छ? नेपालको प्रवेशद्वार भनेर कसलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण छ है यो प्रवेशद्वारको कुरा। के भनिन्छ त? विराटनगरलाई साथीहरू है, वीरगञ्ज नेपाललाई, वीरगञ्ज नेपाललाई चाहिँ के भनिन्छ? नेपालको प्रवेशद्वार भनिन्छ। नेपालको ताजमहल भनेर कसलाई चिनिन्छ साथीहरू? नेपालको ताजमहल भनेर कसलाई चिनिन्छ साथीहरू? नेपालको ताजमहल भनेर चाहिँ रानी महल पाल्पालाई चिनिन्छ। यति कुराहरू तपाईँले याद गर्नुहोला साथीहरू है, यी कुराहरू याद गर्नुहोला। साथै यस्तै अरू कुनै जानकारीहरू छन् भने तपाईँहरूले खोजेर ल्याउन सक्नुहुन्छ साथीहरू है। सो यी कुराहरू छन् एकदमै महत्त्वपूर्ण। हाम्रो कुन भयो त अप्सन? 1 2, 1 2 यहाँ छ, यहाँ छैन। अनि बीको 1, बीको 1 यहाँ छ, यहाँ छैन। ठिक छ, जाउँ अब। एकदमै धेरै महत्त्वपूर्ण साथीहरू, यो क्वेसन मिलाउनु भयो भने म तपाईँलाई चक्लेट दिन्छु साथीहरू है, चक्लेट दिन्छु। ल 6 नम्बरको यति हुन्छ आन्सर सर, कारण यो भनेर भन्नुहोस् त साथीहरू। 6 नम्बरको आन्सर यति हुन्छ, कारण यो हो भनेर दिनुहोस् साथीहरू सबैभन्दा पहिले है। 6 नम्बरको आन्सर यो हुन्छ, कारण यो हो भनेर भन्नुहोस्। ल 6 नम्बरको एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, मैले मजाक गरेर आएको छैन, एकदमै महत्त्वपूर्ण क्वेसन छ।
ल 6 नम्बरको मिलाउनु साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण छ। यसमा चाहिँ क्वेसन के सोधेको छ त? निम्न भनाइहरू विचार गर्नुहोस् भनेको छ। 1 नम्बरमा ब्रुनाई दिएको छ, 2 नम्बरमा टिमोर दिएको छ, पूर्वी टिमोर अथवा टिमोर लिस्ते भन्ने दिएको छ। लाओस भनेको चाहिँ के छ त? लाओस भनेर दिएको छ। अनि आसियनको सदस्य माथिको उल्लेखित देशहरू कुन हुन् वा होइनन् भनेर भनेको छ। कुन हुन् भनेर तपाईँले एन्सर लेख्नुहोस् ल। सबभन्दा पहिले त आसियनको कुरा गर्नुहुन्छ भने चाहिँ, आसियनको कुरा गर्नुहुन्छ भने कहिले त? 1967 अगस्त 8 मा यसको स्थापना भएको है। अगस्त 8 मा चाहिँ स्थापना भएको। केले स्थापना गरेको थियो? ब्याङ्कक घोषणापत्रले है, ब्याङ्कक डिक्लेरेसन है। यसको आसियनको स्थापना कहिले भएको अरे साथीहरू? 1967 अगस्त 8 मा चाहिँ स्थापना भएको हो। केले त? ब्याङ्कक डिक्लेरेसनका कारणले यसको स्थापना भएको हो। र यो स्थापना गर्नुको आधार चाहिँ के हो त? संयुक्त राष्ट्र सङ्घको धारा 52 साथीहरू है। संयुक्त राष्ट्र सङ्घको धारा 52 यसको आधार रहेको छ साथीहरू है। यो आसियन खोल्नुको अथवा सार्क खोल्नुको आधार के हो त? संयुक्त राष्ट्र सङ्घको धारा 52 है। ध्यान दिनु होला साथीहरू, यो कुरा पनि याद गर्नु होला। अब यसमा चाहिँ आज सदस्य राष्ट्रहरू तपाईँहरू अधिकांशले आन्सर मलाई जहाँसम्म लाग्छ तपाईँले बीलाई टिक लगाउनु भएको छ साथीहरू, अथवा तपाईँले चाहिँ सीलाई टिक लगाउनु, बी होइन साथीहरू, तपाईँले सीलाई टिक लगाउनु भएको छ हो कि साथीहरू? तर सी गलत छ साथीहरू है, सी होइन डी हो। किनभने अब हामीले सबैले धेरै साथीहरूले के पढ्नु भएको छ भन्दाखेरि पूर्वी टिमोर, जसलाई चाहिँ हामी टिमोर लिस्ते भन्छौँ साथीहरू, यो टिमोर लिस्तेलाई चाहिँ धेरै जसो साथीहरूले के गर्नुभएको छ त? यसलाई चाहिँ तपाईँहरूले आसियन मुलुकको रूपमा होइन, आसियनको सर्वेक्षक राष्ट्रको रूपमा हेरिरहनु भएको छ। हो साथीहरू, आसियनको सर्वेक्षक राष्ट्रको रूपमा तपाईँहरूले लिनुभएको छ? होइन साथीहरू, आसियनको सर्वेक्षक राष्ट्र थियो तर अहिले चाहिँ सदस्य राष्ट्र भइसकेको छ। अब यो सब घटना कहिले घटेको भनेर तपाईँले भन्नुहोला। हामी त सुतेका थियौँ, उड्दा उड्दै यस्तो कहिले भयो भनेर तपाईँले भन्नुहोला साथीहरू। यो घटना हो 2025 अगस्त 26 को, 2025 अगस्त 26 को। कि अगस्त 26 के त? 47औं ASEAN ASEAN CONFERENCE 47औं ASEAN कन्फरेन्समा चाहिँ यो सदस्य बनिसकेको छ साथीहरू है। यो जुन छ नि पूर्वी टिमोर छ नि, यो सदस्य बनिसकेको छ साथीहरू। र यो चाहिँ कहिले भएको त? यो आखिर यो सदस्य चाहिँ कहिले भयो? 2025 अथवा 2025 अगस्त 26 मा 47औं आसियन सम्मेलनमा चाहिँ यसले सदस्यता प्राप्त गरेको हो। र यो सदस्यता लिने व्यक्ति चाहिँ को हुन् त? त्यहाँका तत्कालीन राष्ट्र प्रमुख को कायराला सानाना, कायराला भन्ने चाहिँ त्यहाँका राष्ट्र प्रमुख है। यिनले चाहिँ एउटा डिक्लेरेसनमा हस्ताक्षर गरेका छन् साथीहरू है। Declaration of admission of the ADMISSION admission of Timor Leste TIMOR Timor LISTE Timor Leste into ASEAN भन्ने चाहिँ एउटा घोषणापत्र छ। यो घोषणापत्रमा सिग्नेचर गर्दै टिमोर लिस्ते चाहिँ के भएको त? सदस्य राष्ट्र बनिसकेको हो। अब तपाईँलाई कहिले कसो यसरी पनि सोधिन सक्छ साथीहरू है। अहिले राष्ट्रहरूको कुरा गर्दाखेरि चाहिँ पहिले कति थिए है? पहिले राष्ट्र कति थिए? पहिले राष्ट्र कतिवटा थिए त? पहिले 10वटा थिए, तर अहिले चाहिँ 11 भइसकेका छन् है साथीहरू, 11 भइसकेका छन्। सदस्य राष्ट्रहरू कुन कुन हुन् त साथीहरू? सदस्य राष्ट्रहरू मलेसिया भयो, थाइल्यान्ड भयो, अनि अर्को को छ त? इन्डोनेसिया भयो, मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, सिङ्गापुर भयो, फिलिपिन्स भयो, अनि कतिवटा 5वटा चाहिँ यिनी चाहिँ हामीलाई के हो त? हाम्रा आसियनका संस्थापक राष्ट्रहरू भए। अनि बाँकी को छ त? त्यो पछाडि भयो ब्रुनाई, त्यो पछाडि लाओस, अनि भियतनाम नाम, अनि म्यानमार, अनि अर्को को छ त? कम्बोडिया, अनि अर्को म्यानमारको भयो, अनि कम्बोडिया भयो, अनि अर्को के छ? टिमोर है, टिमोर पूर्वी। जुन यिनी छन् नि, यी राष्ट्रहरू चाहिँ के भइसकेका छन् त?
आसियानका सदस्य राष्ट्रहरू हुन् साथीहरू है। मैले तपाईँलाई जुन जुन नाम भने नि यिनी नामहरू याद गर्नुहोला। र अहिले चाहिँ पर्यवेक्षक राष्ट्र आसियानको एउटा मात्रै छ है, पर्यवेक्षक राष्ट्र अहिले एउटा मात्रै छ, त्यो कुन हो त? पपुवा न्युगिनी है, पिएनजी पपुवा न्युगिनी चाहिँ अहिले पर्यवेक्षक राष्ट्रको रूपमा रहेको छ। ओके साथीहरू, 7 नम्बरको गर्नुहोस् अब है, ध्यान दिनु होला है। 10वटा तपाईँले धेरै ठाउँमा 10वटा पढ्नु भएको छ, 11 भइसकेका छन् है, ध्यान दिनु होला, 11 भइसकेका छन्। ल 7 नम्बरको गर्नुहोस् त साथीहरू। ल 7 नम्बरको गर्नुभयो कि गर्नु भएन? ढिलो चाहिँ गर्न मिल्दैन है साथीहरू, ढिलो गर्न मिल्दैन। कुरा गर्नुहुन्छ भने चाहिँ अब सबैभन्दा पहिले त कुरा गरौँ ग्यालिलियो ग्यालिली। अब ग्यालिलियो ग्यालिली चाहिँ अब स्पेस साइन्ससँग सम्बन्धित छन् साथीहरू। ग्यालिलियो ग्यालिली है स्पेस साइन्ससँग सम्बन्धित छन्, यिनले चाहिँ दूरबीनको स्थापना गरेका थिए साथीहरू। अनि अल्फ्रेड नोबेल छन्, यिनले चाहिँ नोबेल पुरस्कारको स्थापना गराएका हुन् र यिनले चाहिँ डायनामाइटको स्थापना गरेर व्यापार गरेका थिए साथीहरू है। अल्फ्रेड नोबेल चाहिँ डायनामाइट। म्याडम क्युरीले त रेडियम र पोलोनियम पत्ता लगाएकी हुन् साथीहरू र यिनले चाहिँ केमिस्ट्रीको तर्फबाट 1911मा चाहिँ यिनले नोबेल पुरस्कार पाएकी हुन् है। 1911मा चाहिँ यिनले नोबेल पुरस्कार पाएकी हुन्। साथै अटोहानको कुरा छ, अटोहानले चाहिँ के हुन् त? अटोहानले चाहिँ परमाणु बमको सिद्धान्त अथवा हाम्रो चाहिँ परमाणु बमको चाहिँ पिता भनेर पनि चिनिन्छ, परमाणु बमको सिद्धान्त पत्ता लगाएका हुन् साथीहरू। ओके साथीहरू, अब तपाईँले चाहिँ कुरा गर्नुहुन्छ भने चाहिँ अब यसैमा म तपाईँलाई जोड दिन्छु साथीहरू, नोबेल पुरस्कारको कुरा जोड दिन्छु। सबैभन्दा पहिले त के छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिले त यिनले के गर्छन्, जुन यिनी के अरे अल्फ्रेड नोबेल भन्ने व्यक्ति छन्, यिनले के गर्छन् 1895मा चाहिँ एउटा इच्छापत्र जारी गर्छन्। इच्छापत्रमा चाहिँ यिनले के गर्छन् त साथीहरू, नोबेल पुरस्कार वितरण गरे भनेर भन्छन्। इच्छापत्र अनुसार चाहिँ यिनले के गर्छन् त नोबेल पुरस्कार को घोषणा गर्छन् र 1901मा चाहिँ 1901देखि चाहिँ के गरिन्छ, नोबेल पुरस्कार जारी गर्न लागिन्छ। त्यो समयमा चाहिँ नोबेल पुरस्कार चाहिँ जम्मा जम्मी 5वटा विधामा मात्रै दिइन्थ्यो साथीहरू। 1 2 3 4 5वटा विधामा दिइन्थ्यो साथीहरू। के त एउटा भौतिक शास्त्र भयो, भौतिक शास्त्र, अर्को के त रासायनिक शास्त्र, रासायनिक शास्त्र, भौतिक शास्त्र भयो, रासायनिक शास्त्र भयो, अनि अरू के छ त भौतिक शास्त्र भयो, रासायनिक शास्त्र भयो, अनि अरू शास्त्र के भयो अर्को चिकित्सा शास्त्र साथीहरू, चिकित्सा शास्त्र भयो, अनि शान्ति भयो साथीहरू, शान्ति अनि साहित्य। तर पछि गएर साथीहरू, पछि गएर अर्थशास्त्रमा पुरस्कार दिन लागि कहिले त 1969मा गएर, 69मा गएर अर्थशास्त्र विधामा पनि के दियो त पुरस्कार दिन थालियो, अर्थशास्त्रमा पनि पुरस्कार दिन थालियो साथीहरू। अब यसैसँग तपाईँले जान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ कसले कसले नोबेल पुरस्कार प्राप्त गरेका छन् त त्यो कुरा तपाईँले जान्नुपर्छ साथीहरू। नोबेल पुरस्कार कसले कसले प्राप्त गरे 2025मा, याद गर्नु साथीहरू है। 2025मा नोबेल पुरस्कार गर्ने अब भौतिक शास्त्र तर्फ त जोन ह्याम रहेका छन् है, जोन ह्याम मार्टिनिस भन्ने रहेका छन्। जोन ह्याम मार्टिनिस तीनवटाले प्राप्त गरेका छन् है। अनि मिसेल डिमोरेटर भन्ने छन् साथीहरू, मिसेल डिमोरेटर साथीहरू है, मिसेल डिमोनेटर है। अनि अर्कोले पनि पाएका छन् जोन क्लार्क भन्ने छन् साथीहरू है, जोन क्लार्कले चाहिँ पाएका छन् 2025 को। अब रासायनिक शास्त्रको कुरा गरौँ, रासायनिक शास्त्रमा चाहिँ ओम्यान याघीले पाएका छन् साथीहरू, ओन्याम याघीले पाएका छन् साथीहरू। अनि सुसुम कितागावाले पाएका छन् साथीहरू है, सुसुम कितागावाले पाएका छन् साथीहरू। अनि अर्को पाउने को हुन् त रिचर्ड साथीहरू है, रिचर्ड रब्सनले चाहिँ प्राप्त गरेका छन् साथीहरू। अनि अब चिकित्सा शास्त्रको कुरा छ साथीहरू, चिकित्सा शास्त्रमा चाहिँ कसले पाएका छन् त मेरी ई ब्रुनको भन्नेले साथीहरू, मेरी ई ब्रुनको भन्नेले प्राप्त गरेकी छिन् साथीहरू।
अनि अर्को कसले पाएका छन्? फ्रेड ऱ्यामडेल भन्ने यस्तै यस्तै के छ है, मलाई प्रोनाउन्सिएसन आएन, याद गर्नु होला। फ्रेड ऱ्यामडेल भन्ने हो कि यस्तै यस्तै के छ साथीहरू, फ्रेड ऱ्यामडेल भन्ने छ। अनि अर्को छ सिमन साकागुई भन्ने छन्, याद गर्नु होला। नाम पनि अप्ठ्यारो छन् कि सिमन साकागुई भन्नेले चाहिँ प्राप्त गरेका छन् चिकित्सा शास्त्रमा। अब शान्ति क्षेत्रको पुरस्कार कसले प्राप्त गरेकी हुन् त साथीहरू? शान्ति क्षेत्रको पुरस्कार मारिया कोरिना म्याचोड भन्नेले, म्याचोडले प्राप्त गरेका हुन् साथीहरू। साहित्यतर्फको त लाल्लो भन्ने व्यक्तिले प्राप्त गरेका हुन् साथीहरू। लाल्लो भन्ने व्यक्तिले, पुरा नाम याद गर्नुहोला साथीहरू, हेर्नुहोला। अनि अर्थशास्त्रको कुरा गर्दाखेरि चाहिँ जोएल मोटिक भन्नेले, फिलिए सेदोइम भन्नेले अनि पिटर हाउइट भन्नेले चाहिँ प्राप्त गरेका हुन् साथीहरू। यिनी नामहरू याद गर्नुहोला साथीहरू, 2025 को लागि एकदमै महत्त्वपूर्ण छ करेन्ट अफेयरदेखि है। सो यति कुराहरू तपाईँले याद गर्नुहोला। जाउँ अब नेक्स्ट क्वेसनमा, 8 नम्बरमा जाउँ है त। विश्वको बढ्दो तापक्रमले के गर्छ भन्ने बारे निम्न विवरणहरू पढी सही उत्तर छान्नुहोस् भनेको छ। ल भन्नुहोस् त साथीहरू, बढ्दो तापक्रमले के असर गर्छ? बढ्दो तापक्रमले के असर गर्छ साथीहरू? बढ्दो तापक्रमले के असर गर्छ भन्दाखेरि चाहिँ समुद्रको सतह बढाउँछ साथीहरू, कि बढाउँदैन? वर्षाको मात्रा र समयावधिमा परिवर्तन ल्याउँछ साथीहरू, पक्कै पनि। अनि सम उष्ण मरुभूमिको विस्तार हुन्छ। ल कुन हुन्छ आन्सर सही करेक्ट कमेन्ट गर्नुहोस् त साथीहरू। ल कुन आन्सर सही हुन्छ होला कमेन्ट गर्नुहोस् है त। ल हेर्नुहोस् है त साथीहरू, हेर्नुहोस् हेर्दै गर्नुहोस् है। मैले एउटा जानकारी खोज्दैछु, तपाईँहरूलाई सेयर गरिदिन्छु है, तपाईँहरू त्यो हेर्दै गर्नुहोस् तबसम्म। गर्नुभयो साथीहरू? ल म हेरिदिन्छु है त। सबैभन्दा पहिले त विश्वको तापक्रमले चाहिँ के असर गर्छ? समुद्रको सतह बढाउँछ साथीहरू है। समुद्रको सतह त पक्कै पनि बढाउँछ साथीहरू। त्यो पछाडि चाहिँ अब हेर्नुहुन्छ भने चाहिँ वर्षाको मात्रा अथवा समय अवधिमा परिवर्तन हुन्छ र समउष्ण मरुभूमिको विस्तार हुन्छ पक्कै पनि साथीहरू। यसमा चाहिँ तिनवटै सही छन्, बिल्कुलै सही छन्। अब यसैसँग सम्बन्धित म एउटा कुरा भनिदिन्छु साथीहरू है। यसैसँग सम्बन्धित म भनिदिन्छु साथीहरू, तपाईँहरू सबैलाई थाहा छ UNNFCCC भन्ने थाहा छ साथीहरू, UNNFCCC। अब यो UNNFCC ले चाहिँ के गर्छ त साथीहरू, यसको सदस्य राष्ट्रले चाहिँ एउटा सम्मेलन गर्छन् जसलाई चाहिँ हामी कोपको सम्मेलन भन्छौँ। यो कोप 21 को बारेमा तपाईँलाई यहाँनिर जोड दिन्छु म साथीहरू, कोप 21 अथवा CMP 11 यसलाई जोड दिन्छु साथीहरू। यो चाहिँ कहाँ भएको थियो त? फ्रान्सको प्यारिसमा साथीहरू है, फ्रान्सको पेरिसमा भएको थियो। र यसमा चाहिँ एउटा एग्रिमेन्टमा हस्ताक्षर गरेको छ साथीहरू है। यही विश्व तापक्रम वृद्धिसँग सम्बन्धित एउटा उसमा हस्ताक्षर गरिएको छ साथीहरू। यो 2015मा भएको। यसमा चाहिँ एउटा लिगली बाइन्डेड एग्रिमेन्ट भन्छ साथीहरू, लिगली BINDING AGRNMENT agreement भन्छ। लिगली बाइन्डेड एग्रिमेन्टमा चाहिँ के भनेको छ त, के भनेको छ भन्दाखेरि विश्वको तापक्रम चाहिँ है, विश्वको तापक्रम चाहिँ 2021 सम्म चाहिँ के गर्ने त, सरी 2100सम्म, 2021 होइन 2100सम्म, 2100सम्म चाहिँ के भन्छ, 2100 सम्म चाहिँ 2 डिग्रीभन्दा माथि जान नदिने है, 2 डिग्री प्लस हुन नदिने अनि 1.5 डिग्रीमा चाहिँ रोक्ने भनेर चाहिँ एउटा एग्रिमेन्ट भएको छ साथीहरू। यो कुरा याद गर्नुहोला। कोप 21लाई, कोप 21 जुन चाहिँ 2015मा भएको, फ्रान्सको प्यारिसमा भएको र यसमा चाहिँ 195वटा देशहरूले चाहिँ हस्ताक्षर गरेका छन् साथीहरू है। यो जानकारी तपाईँले याद गर्नुहोला साथीहरू। यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण जानकारी हो। इक्जाममा आउँछ आउँदैन थाहा छैन, तर आयो भने चाहिँ तपाईँलाई फसाउन सक्छ। सो यो कुरा याद गर्नुहोला। कोप 21 केसँग सम्बन्धित छ त? लिगली बाइन्डेड एग्रिमेन्टसँग सम्बन्धित छ। अब ग्लोबल वार्मिङको कुरा गर्नुहुन्छ भने चाहिँ, अब यो विश्वको तापक्रम वृद्धिको कुरा तपाईँ गर्नुहुन्छ भने म तपाईँलाई यहीँनिर लेखाइदिन्छु साथीहरू। पछिल्लो 1977को दशकमा भनौँ, 1977देखि 1994सम्म चाहिँ 0.74 डिग्रीले चाहिँ बढेको छ तापक्रम। अनि नेपालमा चाहिँ पछिल्लो 100 वर्षमा चाहिँ 0.06 डिग्री बढेको छ। 0.006 डिग्री चाहिँ पछिल्लो 100 वर्षमा बढेको छ साथीहरू है। यो कुरा तपाईँले याद गर्नुहोला है। 0.06 बढेको छ पछिल्लो 100 वर्षमा। यति जानकारीहरू त तपाईँले याद गर्नुहोला साथीहरू। यो भयो हाम्रो ग्लोबल वार्मिङसँग सम्बन्धित प्रश्न। अब जाउँ त साथीहरू अर्को क्वेसनमा, 9 नम्बरमा जाउँ। अब 9 नम्बरमा जाउँ त साथीहरू। 9 नम्बरमा भनेको छ विभिन्न ठाउँहरूमा राज गरेका राजाहरूको बारेमा दिएको छ साथीहरू है। अनि यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अन्तिम राजा को हुन् भनेर सोधेको छ। मैले तपाईँलाई अस्तिको सेसनमा अथवा यस्तै क्वेसन आन्सरकै अस्तिको सेसनमा मैले तपाईँलाई चाहिँ प्रथम राजाहरू सबै भनिदिएको थिएँ साथीहरू। आज अब अन्तिम राजाको पालो भयो। ल, यो क्वेसन एकैछिन भिडियो रोकेर तपाईँहरू गर्दै गर्नुहोस्, म तपाईँलाई यता लेखाउँछु है। तपाईँलाई पहिला लेखाउँछु साथीहरू। तपाईँले चाहिँ यसमा तिनवटा कुरा याद गर्नुपर्छ, प्रथम राजा, अन्तिम राजा र कुन ठाउँमा शासन गरेका थिए, ती कुराहरू चाहिँ तपाईँले लेख्नुपर्छ साथीहरू है। के भने मैले प्रथम राजा, अन्तिम राजा र कुन ठाउँमा राज गरेका हुन् त्यो कुरा तपाईँले लेख्नुपर्छ। म तपाईँलाई प्रथम राजाको बारेमा मैले अस्तिको सेसनमा लेखाइदिइसकेको छु। आज चाहिँ म अन्तिम राजाको बारेमा र कुन ठाउँमा राज गरेका त्यो लेखाइदिन्छु साथीहरू है। सबैभन्दा पहिला त गोपाल वंशका अन्तिम राजा जित गुप्ता भए है। यिनले कहाँ गरेका थिए त? माता तीर्थमा यिनले राज गरेका थिए साथीहरू। अनि महिषपालमा है, महिषपालका त भुवन सिंह भइहाले साथीहरू, भुवन सिंह यिनले पनि माता तीर्थमा राज गरेका थिए साथीहरू। अनि अर्को छ किराँत साथीहरू। पहिलो त एलम्बर है, किराँतका पहिलो एलम्बर, अन्तिम कुन हुन् त साथीहरू? गस्ती। गस्ती यिनी अन्तिम राजा हुन्। यिनले चाहिँ कहाँ राज गरेका थिए त? गोकर्णमा। गोकर्ण पछि शङ्खमूल गएका थिए साथीहरू है, पछि शङ्खमूल गएका थिए। किराँत पछाडि अर्को राजा वंश आउँछ हाम्रो, सोम वंश आउँछ साथीहरू। सोम वंश आउँछ। सोम वंशका चाहिँ अन्तिम राजा भास्कर भए। यिनले चाहिँ कहाँ शासन गरेका थिए त? गोदावरीमा, गोदावरी। अनि सोम वंश पछाडि कुन आउँछ? सूर्य वंश आउँछ साथीहरू, सूर्य आउँछ। यसका चाहिँ विजय कामदेव, विजय कामदेव। अनि अर्को रहेको छ हाम्रो ठकुर वंश साथीहरू। ठकुर वंशको कुरा गर्नुहुन्छ भने को त? शङ्करदेव, शङ्करदेव भए। लिच्छवी वंशका कुन हुन् साथीहरू? ल भन्नुहोस् त, लिच्छवी वंशका को हुन् भन्नुहोस् त? लिच्छवी वंशका त जयकामदेव है। लिच्छवी वंशका को हुन्? जयकामदेव। यिनले कहाँ शासन गरेका थिए साथीहरू? यिनले चाहिँ हाँडी गाउँमा शासन गरेका थिए लिच्छवीले। अनि मल्लका त तपाईँहरू थाहा छ काठमाडौँको अन्तिम राजा मल्ल राजा को हुन् त? जयप्रकाश। जयप्रकाश यिनले चाहिँ केटिएममा। अनि शाहका त शाह वंशी त हाम्रा ज्ञानेन्द्र शाह, यिनले पनि केटिएमबाट नै शासन गरेका हुन्। सो यो कुरा तपाईँले याद गर्नुहोला साथीहरू। अब यो कुरा यति याद गर्नुहुन्छ भने यहीसँग सम्बन्धित अब हेरौँ, चौदण्डीका अन्तिम राजा को भयो त हाम्रा? कर्णसेन भए साथीहरू। चौदण्डीका अन्तिम राजा कर्णसेन। तनहुँका त कुन हुन्? हरकुमार दत्तसेन हुन्। सोमवंशका अन्तिम राजा मैले कुन भने? भास्कर वर्मलाई भने मैले। काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्ल। यो हिसाबले कुन भयो त? ए को 2 बी को 1, ए को 2 बी को 1 है। ल, ठिक छ, बुझ्नुभयो साथीहरू यो कन्सेप्ट, यो कुरा बुझ्नुभयो? मैले तपाईँलाई जे जे भनिदिएको छु यी कुराहरू चाहिँ याद गर्नु होला है साथीहरू। ओके, सो अब जाउँ प्रश्न नम्बर 10 मा साथीहरू। प्रश्न नम्बर 10 मा नदीहरूको नाम दिएको छ र भारतमा पुगेपछि के नामले चिनिन्छ। मैले तपाईँलाई अस्तिको सेसनमा सबै लेखाइदिइसकेको छु साथीहरू, त्यही भएर म तपाईँलाई आजको सेसनमा यो लेखाउँदैन है। 10 नम्बरको तपाईँहरू सल्भ गर्नुहोस्। ल 10 नम्बरको गर्नुहोस् त साथीहरू, सजिलो छ, तपाईँहरू गाह्रो छैन साथीहरू। सबैभन्दा पहिले त धोबी खोला भनेको छ। धोबी खोलाको भारतमा गइसकेपछि के नामले चिनिन्छ? रुद्रमतीले चिनिन्छ साथीहरू। अनि मर्स्याङ्दी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? शीतप्रभा भनेर चिनिन्छ साथीहरू। अनि अरुण नदीलाई के चिनिन्छ? अरुण नदीलाई चाहिँ महाप्रवाह भइहाल्यो साथीहरू। दरौदीलाई चाहिँ विश्वधारा। भनेपछि कुन भयो त? दरौदीलाई विश्वधारा। कुन भयो त हाम्रो? 1 को सी, बी को 2, सी 3 को ए। कुनमा छ? सीमा छ। ओके, भइहाल्यो। अब 11 नम्बरमा जाउँ। दिएका कथनहरूको विचार गर्नुहोस् भनेको छ। टुगेला नामक झरना दक्षिण अफ्रिकामा पर्छ साथीहरू। अनि सुन्दरल्यान्ड झरना चाहिँ न्युजिल्यान्डमा पर्छ। अनि एन्जल नामक झरना भेनेजुएलामा पर्छ साथीहरू। कुन सही छ कुन गलत छ भन्नुहोस् त साथीहरू। टुगेल झरना चाहिँ दक्षिण अफ्रिकामा पर्छ, सुन्दरल्यान्ड झरना न्युजिल्यान्डमा पर्छ, एन्जल झरना भेनेजुएलामा पर्छ। अब यसमा कुरा गर्नुहुन्छ भने त एन्जल झरना भेनेजुएलामा साथीहरू, मैले 3वटा क्वेसन 4वटा सेटमा लगातार यो क्वेसन रहेछ साथीहरू, भेनेजुएलामा नै पर्छ साथीहरू। र यसको उचाइ तपाईँलाई थाहा छ 900 कति 89 मिटर चाहिँ छ है यसको उचाइ। यो चाहिँ विश्वकै अग्लो हो, यही त होइन विश्व, यही त हो नि होइन र, 979 मिटर अग्लो त होइन विश्वकै अग्लो झरना भेनेजुएलामा पर्छ साथीहरू। अब यो जुन टुगेला झरना छ यो चाहिँ विश्वको दोस्रो ठुलो हो साथीहरू है, दोस्रो ठुलो जुन दक्षिण अफ्रिकामै छ। अनि सुन्दरल्यान्ड झरना चाहिँ न्युजिल्यान्डको एकदमै चर्चित झरना साथीहरू, एकदमै चर्चित झरना हो साथीहरू। लगभग यसको उचाइको कुरा गर्नुहुन्छ भने 581 मिटर जतिको उचाइ छ साथीहरू, एकदमै राम्रो झरना छ, सुन्दर झरना। सो यो कुरा तपाईँहरूलाई थाहा होला साथीहरू, यसको हिसाबले भन्नुहुन्छ भने यो नै सबै सही छन्। अब प्रश्न नम्बर 12 को छ साथीहरू, महत्त्वपूर्ण छ साथीहरू, प्रश्न नम्बर 12 को महत्त्वपूर्ण छ। ल प्रश्न नम्बर 12 को गर्नुहोस् त साथीहरू। कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा दोहोरिन्छ भनेको छ। ल भन्नुहोस् त साथीहरू, कुनै एक ठाउँमा खग्रास सूर्य वर्ष सामान्यतया कति वर्षमा दोहोरिन्छ भनेको छ। अब खग्रास सूर्यग्रहण र खग्रास र खण्डग्रास भनेको छ। खग्रास भनेको चाहिँ पुरै सूर्यको पुरै भाग अँध्यारो हुनेलाई हामी खग्रास भन्छौँ। खण्डग्रास भनेको चाहिँ के हो त? खण्डग्रास भनेको के हो? सूर्यको चाहिँ आधा भाग अँध्यारो हुन्छ भने त्यसलाई के भन्छौँ? खण्डग्रास सूर्यग्रहण भन्छौँ। र यो चाहिँ अधिकांश म चाहिँ अब नर्मली चाहिँ यो 360 वर्ष हो औसतमा साथीहरू है, 360 हो, तर धेरैजसो बुकहरूमा 370 र 375 लेखेको पनि पाइन्छ साथीहरू। त्यो 360लाई चाहिँ मैले मान्यता दिन्छु है, 360लाई चाहिँ मैले मान्यता दिन्छु, तर म चाहिँ अरूलाई चाहिँ म मान्यता दिँदैन। अब तपाईँहरूको आफ्नो राय हुन्छ। तर अब यसैको ठाउँमा चन्द्रग्रहणको कुरा गर्दा है, चन्द्रग्रहणको कुरा गर्दा 2-3 वर्षमा चाहिँ यो दोहोरिन्छ साथीहरू है, 2-3 वर्षमा चाहिँ यो दोहोरिन्छ सूर्य चन्द्रग्रहण। सूर्यग्रहण 360 वर्ष लाग्छ एकचोटि खग्रास भएको ठाउँमा अर्कीचोटि खग्रास सूर्यग्रहण हुनको लागि। यो अब पृथ्वी र चन्द्रमाको, पृथ्वी चन्द्रमा र उसको लाइनको कारणले गर्दा हुने हो साथीहरू, त्यसै कारणले गर्दा फिक्स हुँदैन। अब तपाईँलाई एउटा डाटामा तपाईँलाई लेखाइदिन्छु, याद गर्नुहोला साथीहरू है। सूर्यग्रहणको कुरा छ। सूर्यग्रहण वर्षमा बढीमा कति पटक लाग्न सक्छ साथीहरू? 2 देखि 5 पटकसम्म लाग्न सक्छ। र अहिलेसम्म 5 पटक लागेको रेकर्ड पनि छ साथीहरू। लास्टचोटि है, लास्ट टाइममा चाहिँ 5 चोटि कहिले लागेको थियो साथीहरू? लास्टचोटि पाँचचोटि सूर्यग्रहण लागेको है। लास्ट टाइम 5 चोटि चाहिँ 1935मा लागेको थियो साथीहरू, 1935। र अब अर्को चाहिँ 2206मा चाहिँ 2206सम्म चाहिँ अर्कोचोटि लाग्न सक्छ, त्योभन्दा अघि चाहिँ लाग्दैन रे सूर्यग्रहण है। अब पाँचचोटि सूर्यग्रहण लागेको कहिले? लास्ट टाइम 1935मा लागेको साथीहरू। र अब चाहिँ 2200, अब चाहिँ लगभग लगभग 200 वर्ष पछाडि लाग्न सक्छ 5 चोटि। अब चन्द्रग्रहणको कुरा छ साथीहरू, यो कुरा याद गर्नु। अब चन्द्रग्रहणको कुरा छ। चन्द्रग्रहणको कुरा गर्नुहुन्छ भने चाहिँ के छ त? चन्द्रग्रहण चाहिँ वर्षमा 2 देखि 3 पटकसम्म लाग्न सक्छ साथीहरू, वर्षमा 2 देखि 3 पटकसम्म लाग्न सक्छ। र यो कहिले लाग्छ? पूर्णिमा है, पूर्णिमा तिथिमा। र यो माथिको सूर्यग्रहण चाहिँ औँसी तिथिमा लाग्छ, औँसी तिथिमा लाग्छ। र लास्ट पटक 3 चोटि लागेको भनेको कहिले छ त साथीहरू? लास्ट पटक चाहिँ 1982मा चाहिँ 3 पटक लागेको हो साथीहरू, 1982मा 3 पटक लागेको हो साथीहरू। र यो 1982 जुन डेट छ नि, यसमा चाहिँ 4वटा सूर्यग्रहण लागेका हुन् साथीहरू, 4 पटक है, 4 पटक चाहिँ सूर्यग्रहण पनि लागेको हो। यो कुरा तपाईँले याद गर्नुहोला साथीहरू। यो भयो हाम्रो चन्द्रग्रहण र सूर्यग्रहणसँग सम्बन्धित। अब अर्को के छ? 13 नम्बरमा क्वेसन छ, रोग र के को कमीले लाग्छ भनेर चाहिँ सोधिएको छ साथीहरू। 13 नम्बरमा कुन रोग के को कमीले लाग्छ भनेर सोधिएको छ साथीहरू, एकदमै महत्त्वपूर्ण छ साथीहरू। कुन रोग के को कमीले लाग्छ त? रतन्दोको कुरा छ साथीहरू, अनि रिकेटस भन्ने छ साथीहरू। रतन्दो, रिकेटस अनि अरू के छ? रतन्दो, रिकेटस, फुकेनास र गलगाँड साथीहरू है। रतन्दो, रिकेटस, फुकेनास र गलगाँड। ल जोडा मिलाउनुहोस् त साथीहरू, ल ल है त। अब तपाईँलाई थाहा छ रतन्दो भनेको चाहिँ भिटामिन ए को कमीले गर्दा लाग्ने रोग हो साथीहरू। भिटामिन ए को कमीले गर्दाखेरि के लाग्छ? के अरे रतन्दो लाग्छ। रिटेनस भनेको चाहिँ भिटामिन डी को कमीले गर्दा रिटेनस लाग्ने हो। अनि फुकेनास भनेको त प्रोटिनको कारणले हो साथीहरू। गलगाँड भनेको आयोडिनको कमीले हो। त्यसको हिसाबले हेर्नुहुन्छ भने ए को कति भयो त? भिटामिन ए, एकको बी भयो, एकको बी अनि दुईको कति भयो? डी। एकको बी दुईको डी कहाँ छ? एकको बी दुईको डी, यिनी दुईवटा आउँछ साथीहरू। अनि अर्को कुन हो? फुकेनास प्रोटिनको कमीले भनेपछि तिनको ए यसमा छ भनेपछि हाम्रो चाहिँ बी आन्सर हुने भयो साथीहरू। अब तपाईँहरूले चाहिँ पास्ट इयरमा आएको हिसाबले भन्दाखेरि चाहिँ तपाईँले के याद गर्नुपर्छ त? विभिन्न रोगहरूसँग सम्बन्धित याद गर्नुपर्छ साथीहरू। ए कुन रोगको कारणले गर्दा के रोग लाग्न सक्छ भनेर तपाईँले याद गर्नुपर्छ साथीहरू। भिटामिन ए को कमीले के रोग लाग्छ? भिटामिन ए को कमीले के लाग्छ साथीहरू? भिटामिन ए को कमीले त रतन्दो, भिटामिन ए को कमीले रतन्दो लाग्छ साथीहरू। भिटामिन बी को कमीले, बी वान को कमीले के लाग्छ? बेरी बेरी है, बेरी बेरी। अब बाँकी भिटामिन बी को बारेमा चाहिँ बाँकी 3-4 वटा भिटामिन छन् जसलाई हामी भिटामिन बी कम्प्लेक्स भन्छौँ साथीहरू। यसको बारेमा सबै हेर्नु होला साथीहरू है तपाईँहरू। भिटामिन सी को कमीले त स्कर्बिक एसिड भन्छ, नामैबाट थाहा छ साथीहरू। अब यसको रासायनिक नाम भिटामिन बी को चाहिँ के हो? रेटिनोल हो। अनि भिटामिन बी को चाहिँ के हो एकचोटि हेर्नु होला। भिटामिन सी को चाहिँ के हो त? स्कर्बिक एसिड भनेपछि स्कर्बी रोग लाग्छ साथीहरू। भिटामिन डी को कमीले के लाग्छ? रिकेटस लाग्ने भयो। भिटामिन डी को कमीले रिकेटस लाग्ने भयो साथीहरू। भिटामिन ई को कमीले के हुन्छ? प्रजनन सम्बन्धी रोग, प्रजनन सम्बन्धी रोग भयो। अनि भिटामिन के को कमीले के लाग्छ त? रगत नजम्ने साथीहरू, रगत नजम्ने जसलाई चाहिँ हामी प्लेटलेटसँग सम्बन्धित रोगहरू पनि लाग्न सक्छ। अनि कार्बोहाइड्रेटको कमीले के रोग लाग्छ साथीहरू? कार्बोहाइड्रेटको कमीले थकान महसुस, थकान सम्बन्धी र विकासमा असर गर्छ। प्रोटिनले के लाग्छ साथीहरू? प्रोटिनले त फुकेनास भइहाल्यो, फुकेनास र हाम्रो चाहिँ एन्टिबडीसँग सम्बन्धित है, प्रोटिनले एन्टिबडीसँग सम्बन्धित रोगहरू लगाउँछ। साथै क्याल्सियमले के रोग लाग्छ साथीहरू? क्याल्सियमले लाग्ने भनेको चाहिँ हाम्रो हड्डीसँग सम्बन्धित, हड्डी कमजोर बनाउँछ, हड्डी अथवा ढाडमा असर गर्छ। अनि हाम्रो पोटासियम हुन्छ, पोटासियमको कमीले के लाग्छ साथीहरू? मांसपेशीसँग सम्बन्धित, मांसपेशी। र यो पोटासियम मात्रै होइन, फोलिक एसिड, फोलिक एसिडको कारणले गर्दाखेरि पनि मांसपेशीमै हुन्छ। अनि जिङ्को कुरा छ, जिङ्को कमीले के लाग्छ साथीहरू? एन्टिबडीमा असर पर्छ है। यति कुराहरू तपाईँले विशेष गरी याद गर्नुहोला साथीहरू है। अरू कुनै छ साथीहरू? अरू कुनै छ? I don't think अरू कुनै छ। यति कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला साथीहरू। साथै पानीको कमीले चाहिँ डिहाइड्रेसन भयो। अनि अर्को के हुन्छ? किडनी।
किडनीमा प्रब्लम आउँछ। यति कुरा विशेष गरी याद गर्नु होला साथीहरू है। ओके, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। संयुक्त राष्ट्रको सदस्य भए नभए पनि पर्यवेक्षक राष्ट्रका रूपमा भाग लिने राष्ट्र कुन हो त साथीहरू? ल भन्नुहोस् त। पर्यवेक्षक रूपमा चाहिँ अब पर्यवेक्षक सदस्य छैन, पर्यवेक्षकको रूपमा भाग लिने राष्ट्र चाहिँ कुन हो त संयुक्त राष्ट्र सङ्घमा? गर्नुहोस् त साथीहरू, संयुक्त राष्ट्र सङ्घमा पर्यवेक्षकको रूपमा भाग लिने राष्ट्र कुन हो? ल भन्नुहोस् त साथीहरू। ल छिटो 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 छिटो। ल अब लाइन गयो, तनाव बनायो साथीहरू। एकैछिन वेट गर्नुहोस् है, लाइन कनेक्ट भएपछि कनेक्ट भइहाल्छ। थोरै समय वेट गर्नुहोस्, जस्ट केही समय वेट गर्नुहोस् है साथीहरू। कनेक्ट त भइहाल्यो, कनेक्ट भइहाल्यो होइन, ठिक छ, चलिरहेछ, कनेक्ट भइहाल्यो है। अब बिचमा एकचोटि डिस्कनेक्ट हुन्छ होला, किनभने इन्टरनेट स्टेबल हुनुपर्छ, बिचमा एकचोटि डिस्कनेक्ट हुन्छ, माइन्ड नगर्नु होला है साथीहरू। मैले कुरा गर्दैछु संयुक्त राष्ट्रसङ्घको 14 नम्बरमा हामी आएका छौँ। संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य नभएको राष्ट्र भनेको चाहिँ होलिसी हो साथीहरू, होलोसी हो। तपाईँहरू सबैलाई थाहा छ यो कुरा त, होलोसी हो साथीहरू। अर्को एउटा पनि छ पर्यवेक्षक राष्ट्र साथीहरू, कुन हो त अर्को? प्यालेस्टाइन। होलोसी र प्यालेस्टाइन दुईवटा पर्यवेक्षक राष्ट्र छन् साथीहरू। ट्रायल, होलोसी र प्यालेस्टाइन भन्ने दुईवटा सदस्य राष्ट्रहरू छन् र जम्मा के अरे यिन चाहिँ पर्यवेक्षक राष्ट्रहरू भए। सदस्य राष्ट्रहरू कतिवटा छन् त साथीहरू? सदस्य राष्ट्रहरू हाम्रो कति छन्? 193वटा सदस्य राष्ट्र छन्। अन्तिम सदस्य भएको कुन हो साथीहरू? त्यो पनि याद गर्नु होला साथीहरू। अन्तिम भनेको चाहिँ दक्षिण सुडान। दक्षिण सुडान अन्तिम सदस्य हो साथीहरू। कहिले भएको त? 2011मा। 2011 पुरा डेट भन्नुहुन्छ भने चाहिँ कहिले त? 2011 जुलाई 14मा। जुलाई 14मा चाहिँ सदस्य राष्ट्र बनेको हो। अनि नेपालको सदस्यता चाहिँ के छ त साथीहरू? नेपालको सदस्यताको कुरा गर्नुहुन्छ भने चाहिँ नेपालको सदस्य कहिले भएको त? 1955मा भएको साथीहरू है। 1955मा 16वटा राष्ट्रहरूसहित नेपाल पनि प्रवेश गरेको, जसलाई हामी प्याकेज डिल भन्छौँ साथीहरू। 16वटा सदस्य राष्ट्रसहित नेपाल प्रवेश गरेको हो। र नेपाल चाहिँ कतिौँ राष्ट्र हो त? 72औँ राष्ट्र हो। र नेपाल प्रवेश गर्नुभन्दा पहिले कतिवटा थियो त? जम्मा जम्मी 60वटा थिए। 60देखि 76सम्म चाहिँ 1955मा चाहिँ सदस्यता प्राप्त गरेका हुन् साथीहरू। यो कुराहरू तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो साथीहरू। अब तपाईँहरू कुरा गर्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिले अब चाहिँ हाम्रो यो के छ पर्यवेक्षक राष्ट्रको कुरा छ साथीहरू, संस्थापक राष्ट्रको कुरा। संस्थापक राष्ट्र चाहिँ 51वटा छन् साथीहरू है। अन्तिम भनेको कुन हो त? पोल्यान्ड हो साथीहरू। अन्तिम भनेको पोल्यान्ड साथीहरू। पोल्यान्डले चाहिँ हस्ताक्षर कहिले गरेको त साथीहरू? यो हाम्रो जुन बडापत्र छ संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर कहिले गरेको त? 1945 जुन अक्टोबर 14, 1945 अक्टोबर 15मा, अक्टोबर 15मा हस्ताक्षर गरेको हो। र संयुक्त राष्ट्रसङ्घको स्थापना चाहिँ कहिले भएको त? 1945 अक्टोबर 24, 45 अक्टोबर 24मा चाहिँ हस्ताक्षर भएको हो। र यो चाहिँ अब संयुक्त राष्ट्रसङ्घको कुरा गर्नुहुन्छ भने, अब संयुक्त राष्ट्रसङ्घ सम्बन्धी महत्त्वपूर्ण जानकारीको कुरा गर्नुहुन्छ भने चाहिँ यसको अवधारणा कहिले आएको हो है? अवधारणा ल्याउने व्यक्ति को हुन् त साथीहरू? अमेरिकाका तत्कालीन राष्ट्रपति फ्रेडलिन रुजवेल्ट साथीहरू है, रुजवेल्ट रहेका छन् साथीहरू। यिनले चाहिँ 1942 जनवरी 1मा चाहिँ यिनले अवधारणा ल्याएका हुन् साथीहरू। अनि पछि चाहिँ हाम्रो एउटा सान फ्रान्सिसमा कन्फरेन्स बस्छ साथीहरू, San Francisco conference. San Francisco conference कहिले बसेको त? अप्रिल 25देखि जुन 26सम्म बसेको सान फ्रान्सिस कन्फरेन्स कहिले? 1945। यसले चाहिँ के गरेको होस् भनेपछि संयुक्त राष्ट्र सङ्घको सान फ्रान्सिसमा भएको यो सम्मेलनले चाहिँ के गरेको हो त? संयुक्त राष्ट्र सङ्घको बडापत्र जारी गरेको हो साथीहरू है। संयुक्त राष्ट्र सङ्घको बडापत्र जारी गर्ने सम्मेलन कुन हो त? सान फ्रान्सिस सम्मेलन। मैले भनेको थिएँ बिचमा एकचोटि डिस्कनेक्ट हुन्छ भनेर साथीहरू, र डिस्कनेक्ट भइ पनि सकेको छ। अब हेरौँ, अब कनेक्ट हुन्छ होला, थोरै समय दिनुहोस्।
यस्तो हुन्छ कहिले कसो, यो के हुन्छ भन्दाखेरि चाहिँ यो इन्टरनेट चाहिँ 5G मा हुन्छ साथीहरू, 5G stable हुँदैन क्या, 5G को रेन्ज कम हुन्छ, त्यसै कारणले गर्दा स्टेबल हुँदैन। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ 2G मा चाहिँ हामीले सिफ्ट गर्नुपर्छ कि 2G मा डाइरेक्टली सिफ्ट गर्न मिल्दैन, त्यसै कारणले गर्दा हामीले चाहिँ आफै डिस्कनेक्ट हुन दिनुपर्छ। डिस्कनेक्ट भइसक्यो भने चाहिँ कनेक्ट भइहाल्छ। सो अहिले कनेक्ट भइहाल्यो। ओके, म जान्छु अब अगाडि। सो यो कुराहरू छ साथीहरू विश्व संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित। अब बडापत्रको हस्ताक्षर सुरु चाहिँ कहिलेदेखि भएको त साथीहरू? बडापत्र हस्ताक्षर चाहिँ 1945 जुन 26 देखि भएको हो। 45 जुन 26 देखि चाहिँ यसको हस्ताक्षर भएको हो र यसको मोटो भनेको छ it's your world. यति कुराहरू विशेष गरी याद गर्नुहोला संयुक्त राष्ट्रसङ्घ सम्बन्धी साथीहरू है। अब जाउँ 16 नम्बरको, 16 होइन 15 नम्बरमा बाँकी छ क्वेसन, 15 नम्बरको बाँकी छ ल। 15 नम्बरमा के छ त? वातावरण संरक्षण ऐन 2076 अनुसार जैविक विविधता भन्नाले के बुझिन्छ? वातावरण संरक्षण ऐन 2076 अनुसार जैविक विविधता भन्नाले के बुझिन्छ साथीहरू भन्नुहोस् त? वातावरण संरक्षण ऐन भन्नाले अनुसार दुई हजार के अरे वातावरण संरक्षण ऐन अनुसार 2076 अनुसार चाहिँ के भनेर चिनिन्छ? अब जैविक विविधता भनेको तपाईँलाई थाहा छ साथीहरू, तीन प्रकारका विविधता हुन्छन्। सबैभन्दा पहिला त पारिस्थितिक प्रणालीमा विविधता, अनि प्रजातिहरूमा हुने विविधता, अनि वंशानुगत विविधता। भनेपछि यहाँ तिनवटै कुरा लेखिदिएको छ। यसको मतलब हाम्रो माथिको सबै आन्सर सही हुन्छ साथीहरू। अब जाउँ 16 नम्बरमा। जैविक विविधताको परिचय पत्र को हुन् साथीहरू? मैले वाटरम्यान भनेको थिएँ नि, ओजिटान्सले के वाटरम्यान हो, तिनलाई चाहिँ हामी जैविक विविधताका पिता भनेर चिन्छौँ साथीहरू। 16 नम्बरको जाउँ है त। अब दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। मल्लकालको प्रधानमन्त्रीलाई चाहिँ दण्डनायक भनिन्छ, लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो, अनि राणाकालीन प्रशासनिक मुखियानालाई चाहिँ परराष्ट्र के अरे मुखी खानालाई चाहिँ के भनिन्छ त? परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो। के कुन सही छ साथीहरू? सबैभन्दा पहिला त मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो साथीहरू, थाहा छ तपाईँलाई? मल्लकालमा चाहिँ अब प्रधानमन्त्रीलाई त के भनिन्थ्यो त? चौतियारा भनिन्थ्यो साथीहरू, चौतारिया भनिन्थ्यो है, चौतारिया भनिन्थ्यो। र यो चौतारिया भनेपछि यो चाहिँ हाम्रो गलत भइहाल्यो साथीहरू है, यो गलत भइहाल्यो। र यो महादण्डनायक भनेको चाहिँ के हो त? लिच्छवी कालमा नायक भनेको लिच्छवी कालको प्रधान न्यायाधीश है, लिच्छवी कालको प्रधान न्यायाधीशलाई के भनिन्छ? दण्डनायक भनिन्थ्यो। ओके साथीहरू, अनि लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारिया भनिन्थ्यो, बिल्कुलै गलत छ साथीहरू। लिच्छवी कालमा के भनिन्थ्यो त? चौतारा त भन्थ्यो, प्रधानमन्त्रीलाई त के भनिन्थ्यो? मल्लकालमा भनिन्थ्यो। लिच्छवी कालमा चाहिँ के भनिन्थ्यो साथीहरू? लिच्छवी कालमा चाहिँ महाअमात्य भनिन्थ्यो साथीहरू, महाअमात्य भनिन्थ्यो साथीहरू। र मन्त्रीहरूलाई के भनिन्थ्यो? अमात्य भनिन्थ्यो साथीहरू है लिच्छवी कालमा। भनेपछि यो 3 नम्बरको चाहिँ सही छ साथीहरू। मुख्य खानालाई चाहिँ के भन्छ? परराष्ट्र मामिला सम्बन्धी काम गर्ने भनेपछि 3 मा चाहिँ ठिक छ साथीहरू, आन्सर यही सही छ। अब जाउँ 17 नम्बरमा। 17 नम्बरमा जाउँ त साथीहरू, जलविद्युत आयोजना र त्यसको क्षमताको बारेमा छ साथीहरू। हेर्नुहोस् है त कुन सही छ, हेर्नुहोस् है त, हेर्नुहोस् त साथीहरू कुन सही छ हेर्नुहोस् है, आन्सर सही गर्नुहोस्। त्योभन्दा पहिले म तपाईँलाई एउटा कुरा लेखाइदिन्छु, महत्त्वपूर्ण कुरा साथीहरू। सबैभन्दा पहिला त तपाईँलाई थाहा छ कर्णालीको जलविद्युत क्षमता, कर्णालीको विद्युत उत्पादन क्षमता कति छ साथीहरू? 33,000 किलोवाट मेगावाट के 33,000 मेगावाट साथीहरू। अनि कोशीको 22,000, कोशीको 22,000 रहेको छ। अनि गण्डकीको यो आएको छ है साथीहरू, त्यही भएर लेखाएको छु मैले, 21,000 रहेको छ। यो पास्ट इयरमा आएको छ साथीहरू, त्यही भएर लेखाएको छु। अब हामी क्वेसनमा जान्छौँ साथीहरू। तनहुँको चाहिँ हाम्रो 140 सबैलाई थाहा छ भनेपछि 1 को 3 कुनमा छ? 1 को 3 इन दुईवटामा छ, बीको 4, बीको 4 हो साथीहरू, बीको 4। अनि सीको चाहिँ कति हो त? सीको चाहिँ हाम्रो 2 हुनुपर्छ, 30 मेगावाट मात्रै हो साथीहरू। अनि कुलेखानीको चाहिँ 60 मेगावाट हो साथीहरू। त्यसै कारणले गर्दा हाम्रो चाहिँ यो आन्सर सही हुन जान्छ साथीहरू। अब नेपालको ठुलो जलविद्युत आयोजनाको कुरा गर्नुहुन्छ भने चाहिँ माथिल्लो तामाकोशी, माथिल्लो तामाकोशी है, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कुरा गर्दाखेरि चाहिँ यसको क्षमता कति छ साथीहरू? माथिल्लो तामाकोशीको माथिल्लो तामाकोशीको मलाई जहाँसम्म लाग्छ 456 होला, यस्तै हो होइन साथीहरू? 456 हो कि 66 हो? 456 मेगावाट हो कि 456 मेगावाट होला माथिल्लो तामाकोशीको। अनि काली गण्डकीको कति छ साथीहरू? काली गण्डकी जलविद्युत आयोजनाको कति छ? 144 मेगावाट। अनि रसुवागढी जलविद्युत आयोजना, रसुवागढी जलविद्युत आयोजना 111 मेगावाट। ठिक छ साथीहरू। अनि अर्को छ सानो, सानो चाहिँ यो माइक्रो अनुसार हो साथीहरू है। गोदावरी हाइड्रो पावर छ साथीहरू। गोदावरी हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने चाहिँ अब कति छ गोदावरीको? गोदावरी हाइड्रो पावरको चाहिँ 5 किलोवाट छ। यो चाहिँ मिनी हाइड्रो पावर, मिनी हाइड्रो है। सो यो कुराहरू भयो। अब यो चाहिँ गोदावरी याद नगर्दा नि भयो, तर यिनी माथिका चाहिँ यिनी तिनवटा चाहिँ याद गर्नु होला अनि यतातिरका याद गर्नु होला। साथै तपाईँको बुकहरूमा कतिका छ, लगभग 12-13वटा जति छन् तिनी चाहिँ मुख्य याद गर्नु होला है साथीहरू। र जुन चाहिँ भर्खरै बन्दैछन् अथवा बन्नेवाला छन् तिनी चाहिँ तपाईँले याद गर्नुपर्छ है। साथै अब सोलुखुम्बुको दुधकोसी के को छ, अब यो के को कुरा हो? अनि लिखुको 77 मेगावाट लेखेको रहेछ है, यो पनि लेखाइदिन्छु म। लिखुको कति छ? लिखुको 77 मेगावाट होला साथीहरू। अनि सोलुखुम्बु, सोलु खोला के, सोलु खोला दुधकोसीको चाहिँ 86 मेगावाट रहेको छ। यो कुरा याद गर्नु होला साथीहरू है। ठिक छ। साथै एउटा कुरा यसमा अर्को पनि लेखाइदिन्छु, मलाई लेखाउन मन लाग्यो। अब हिमनदीको कुरा छ साथीहरू है, यहीँनिर म लेखाइदिइहाल्छु किनभने यो सोध्न सक्ने सम्भावना मलाई धेरै लागेको छ। ठुलो हिमनदी नेपालको ठुलो हिमनदी कुन हो त साथीहरू? लामटाङ, लामटाङ हिमनदी अनि लामो भनेको चाहिँ कुन हो त साथीहरू? लामो भनेको चाहिँ खुम्बु। याद गर्नु साथीहरू। नेपालमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ नेपालमा 22वटा चाहिँ के छन्, 22वटा प्रथम स्तरका नदी छन् साथीहरू है। 22वटा प्रथम स्तरका छन्, तीमध्ये 6वटा चाहिँ भोट नदीहरू छन् साथीहरू, भोटमा मूल भएका। अलिकत सुत भन्ने छ नि साथीहरू, अलिकत सुत भोटमा मूल भएका नदीहरू है। यति कुराहरू तपाईँले याद गर्नु होला साथीहरू। ओके, अब जाउँ 18 नम्बरमा साथीहरू। 18 नम्बर भनेको छ 1990बाट युएनडिपीले चाहिँ प्रत्येक वर्ष चाहिँ प्रकाशित गर्दै आएको मानव विकास सूचाङ्कको कुराहरू छ। अब यी मानव विकास सूचाङ्कको विषयमा चाहिँ के के कुरालाई ख्याल गरिन्छ भनेको छ। प्रति व्यक्ति आय, अनि साक्षरता दर, अनि जीवन प्रत्याश, अनि माथिका सबै भनेको छ। सबैभन्दा पहिला तपाईँले याद गर्नुपर्ने कुरा 2026को हेर्नु साथीहरू, 2025को। 2025मा चाहिँ नेपाल कतिौँ स्थानमा छ साथीहरू? नेपाल कतिौँ स्थानमा छ? पहिला त पोइन्ट कति प्राप्त गरेको छ? 0.622 अङ्क प्राप्त गरेको छ। जसअनुसार चाहिँ नेपाल कतिौँ छ त? 193 देशहरूमध्ये 145औँ स्थानमा छ साथीहरू। 193 मध्ये 145औँ स्थान रहेको छ नेपालको जिडी के अरे मानव विकास ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, मानव विकास सूचाङ्क। अब सबैभन्दा विश्वमा सबैभन्दा बढी भएको चाहिँ कुन छ साथीहरू? बढी भनेको चाहिँ आइसल्यान्ड छ साथीहरू है। आइसल्यान्ड रहेको छ 0.972 रहेको छ। दोस्रोमा चाहिँ नर्वे रहेको छ साथीहरू, नर्वे र स्विजरल्यान्डको बराबर छ साथीहरू है, बराबर छ। कति छ त? 0.970 रहेको छ। त्यो पछाडि डेनमार्क छ साथीहरू, डेनमार्क रहेको छ। डेनमार्कको कति छ? 0.962 रहेको छ। अनि जर्मनी छ पाँचौँ नम्बरमा, जर्मनीको चाहिँ 0.959 छ, 0.959 रहेको छ। यी चाहिँ टप ह्युमन डेभलपमेन्ट इन्डेक्स भएका। अनि यो चाहिँ नेपालको चाहिँ कति छ? 145औँ स्थानमा छ। अब यसको आधारको कुरा गर्नुहुन्छ भने प्रति व्यक्ति आयलाई मानिन्छ, साक्षरता दर अनि जीवन प्रत्याश भनिन्छ, सबै हो माथिका सबै है। ठिक छ। अब 19 नम्बरमा जाउँ। अब 19 नम्बरमा जाउँ साथीहरू। ल 19 नम्बरको गर्दै गर्नुहोस् त, महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ।
ल 19 नम्बरको गर्नुभयो साथीहरू, गर्नुभयो साथीहरू? ल हेरौँ है त, के छ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो ग्रह भनेको त बृहस्पति हो साथीहरू, अनि सबैभन्दा नजिकको ग्रह बुध साथीहरू। पृथ्वीदेखि सबैभन्दा एकछिन सूर्यबाट सबैभन्दा नजिकको ग्रह भयो, अनि यो चाहिँ पृथ्वीदेखि सबैभन्दा नजिकको शुक्र, अनि रातो ग्रह भनेको चाहिँ मङ्गल। आन्सर कुन भयो त साथीहरू? एको 3, एको 3, एको 3, बीको 4, सीको 1, सीको 1 छ भनेपछि ए हाम्रो करेक्ट आन्सर भयो। ए चाहिँ भएन साथीहरू है, यो चाहिँ हाम्रो आन्सर हुनसक्छ। साथै तपाईँले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ पहेँलो ग्रह भनेर कुन चिनिन्छ? बृहस्पतिलाई। अनि निलो ग्रह भनेर कसलाई चिनिन्छ? पृथ्वी। अनि हरियो ग्रह भनेर अरुणलाई चिनिन्छ साथीहरू। अनि घनत्व कम भनेको शनि साथीहरू, यो शनि पानीमा पनि तैरिन सक्छ, याद गर्नुहोला है। अथवा एकभन्दा कम छ, यसको युनिट के अरे केजी पर मिटर क्युब हुन्छ यसको युनिट। सो यो कुरा पनि याद गर्नुहोला। साथै के छ, बढी घनत्व भएको चाहिँ पृथ्वी है। यति कुराहरू छ। यो कुराहरू भयो साथीहरू। अब अर्कोमा जाउँ, 20 नम्बरमा जाउँ। समूह ए र समूह आइआई बिच जोडा मिल्ने सब मिलाउनुहोस् भनेर भनेको छ साथीहरू। यसमा चाहिँ के दिएको छ, हिमालको नाम दिएको छ साथीहरू, अनि यिनीहरूको उचाइ दिएको छ। हिमालको नाम र उचाइ दिएको छ, सगरमाथा, मकालु, चोयु र मनास्लु है। सगरमाथा, मकालु, चोयु र मनास्लु भनेर भनेको छ साथीहरू। ल यसको मिलाउनुहोस् त, ल कुन हुन्छ होला? सगरमाथा, मकालु, चोयु र मनास्लु भनेको छ। सगरमाथा, मकालु, चोयु र मनास्लु। मैले तपाईँलाई पढाउँदाखेरि एउटा सूत्र भनेको थिएँ, याद छ कि छैन साथीहरू? मैले तपाईँहरूलाई पढाउँदाखेरि एउटा सूत्र भनेको थिएँ, याद छ कि छैन? तपाईँलाई क्रम थाहा हुनुपर्छ साथीहरू। यसको लागि सबैभन्दा पहिला तपाईँलाई क्रम थाहा हुनुपर्छ। सकल मेरो कालो छ, सगरमाथा, सगरमाथा कञ्चनजङ्घा से मकालु, मकालु, सकल मेरो कालो छ, चिउरीले धुँदा चोयो, चोयु, अनि धुँदा भनेपछि धौलागिरी, अनि त्यो पछाडि चाहिँ मनै भनेपछि चाहिँ के छ, मनै आनन्द मनास्लु, आनन्द भनेपछि अन्नपूर्ण। यसको हिसाबले हेर्नुहुन्छ भने त सगरमाथाको 8848.86 भइहाल्यो साथीहरू है। एको 3 भइहाल्यो, एको 3 यसमा छ भनेपछि यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो। त्यो पछाडि कुन छ, मकालु छ साथीहरू। मकालुको कति हुन्छ त, 8000 कति छ, 8400 हुनुपर्ने मकालुको छ साथीहरू, 8400 ठिक छ। भनेपछि एकको बीको 4, बीको 4 दुइटैमा छ। अनि कुन छ, चोयु, चोयु त्यो पछाडि हुनुपर्छ साथीहरू। मनास्लु चाहिँ सबैभन्दा लास्टमा हुनुपर्छ। सबैभन्दा कम मनास्लु कति छ, 8201 मिटर ठिक छ है। डीको 1 भनेपछि हाम्रो कुन आन्सर हुने भयो त साथीहरू, डीको 1 होइन, डीको 2 भनेपछि सबैभन्दा कम यहाँ छ भनेपछि डीको 2, डीको 2 कुनमा छ, यसमा छ भनेपछि बी हाम्रो आन्सर भयो साथीहरू। अब कुरा गर्दाखेरि चाहिँ अब यिनको उचाइको कुरा म तपाईँलाई लेखाइदिन्छु साथीहरू। 8848 भइहाल्यो साथीहरू, 8 8 8 48 पोइन्ट 8 छ, तपाईँले आफै लेख्नु होला साथीहरू, 8848। कञ्चनजङ्घाको कुरा तपाईँ गर्नुहुन्छ भने कञ्चनजङ्घाको कति छ त, 8586, 86 मिटर रहेको छ साथीहरू। लोत्सेको कति रहेको छ साथीहरू, लोत्सेको 8516, 8516 छ साथीहरू। मकालुको कति छ, 8463 होला, 8463। चोयुको कति छ साथीहरू, 8201। अनि धौलागिरीको कति छ, 8167। मनास्लुको चाहिँ 63।
8106 र 363। अनि अन्नपूर्णको कति छ त? अन्नपूर्णको कति छ? 8900, 8091 हो साथीहरू, 8091 होला होइन, त्यही हो। अब त्यसै गरी दोस्रो नम्बरमा कुन छ साथीहरू? विश्वकै दोस्रो अग्लो हिमाल कुन हो? केटु साथीहरू है, माउन्ट केटु। माउन्ट केटु कति छ? 8611 मिटर अग्लो छ, जुन चाहिँ पाकिस्तान र चिनमा पर्छ, चिनको बिचमा। त्यस्तै गरी नाइन्थ नम्बरमा कुन छ त्यो पनि याद गर्नुपर्छ साथीहरू। नाइन्थ नम्बरमा चाहिँ कुन छ त? नाइन्थ नम्बरमा हाम्रो कुन छ भन्दाखेरि चाहिँ नाङ्गा पर्वत 8126 मिटर अग्लो छ साथीहरू। यो कुरा तपाईँले याद गर्नुहोला। साथै तपाईँले अर्को कुरा याद गर्नुपर्ने कुरा चाहिँ पूर्व पश्चिमको क्रम साथीहरू, पूर्व पश्चिमको क्रम। अब पूर्व पश्चिमको क्रम तपाईँले याद गर्ने तरिका मैले भनेको थिएँ है। पूर्व पश्चिमको क्रम के छ त? पूर्व पश्चिमको क्रम के छ साथीहरू? ल सबैभन्दा पहिले त हाम्रो कुन आउने भयो त? हाम्रो कुन आउँछ? कञ्चनजङ्घा आउँछ होला साथीहरू। अनि त्यो पछाडि मकालु हो कि मनास्लु हो साथीहरू? त्यो पछाडि मकालु होला होइन? मकालु हो कि मनास्लु? मकालु हो कि मकालु। अनि यसमा अनि त्यो पछाडि त लोत्से छ साथीहरू, लोत्से। अनि सगरमाथा छ साथीहरू, सगरमाथा। अनि अर्को के छ? कञ्चनजङ्घा छ साथीहरू, कञ्चनजङ्घा भइहाल्यो होइन। अर्को कुन छ त? चोयु होला साथीहरू। अनि अर्को के छ? मनास्लु होला साथीहरू। मनास्लु पहिला हो कि मकालु है? यो मनास्लु र मकालुको चाहिँ यो अलिकति म झुकिएँ साथीहरू, हेर्नु होला है त। मनास्लु भयो, अनि एबाट अन्नपूर्ण भयो, अन्नपूर्ण अनि धौलागिरी। यो पूर्व पश्चिमको क्रम पनि याद गर्नु होला है साथीहरू। म झुकिएको छु, यो मनास्लु र मकालुमा झुकिएँ है साथीहरू। मलाई जहाँसम्म लाग्छ मकालु हो, मनास्लु पनि हुनसक्छ। कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु, मनास्लु, अन्नपूर्ण र धौलागिरी, यो चाहिँ पूर्व पश्चिमको क्रम हो साथीहरू। यो पनि हेर्नु होला साथीहरू। यो मकालु र मनास्लुमा कुन हो एकचोटि हेर्नु होला है पूर्व पश्चिमको क्रममा। अब जाउँ अर्को 21 नम्बरमा, निम्नलिखित मध्ये जोडा नमिल्ने चाहिँ कुन छ भनेर हेर्नु होला। हेर्नुहोस् त साथीहरू, सबैभन्दा पहिला तपाईँले याद गर्नुपर्छ साथीहरू महेन्द्र राजमार्ग याद गर्नै पर्छ साथीहरू, किनभने बनिसकेको सबैभन्दा लामो भनेको चाहिँ महेन्द्र राजमार्ग है। बनिसकेको सबैभन्दा लामो राजमार्गलाई चाहिँ हामी महेन्द्र भन्छौँ। महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग भनेर पनि चिनिन्छ यसलाई। कति छ त? 1028 किलोमिटर रहेको छ बनेको भाग है। अनि छोटो चाहिँ हामी के भन्छौँ? आर छोटो कुन हो? 46 हो है साथीहरू, छोटो है R46, जसलाई चाहिँ हामी राष्ट्रिय 46 राजमार्ग भनेर पनि चिनिन्छ है। यसको चाहिँ 9 किलोमिटर रहेको छ भनेर भनेको छ साथीहरू। यसको बारेमा मलाई थाहा छैन। साथै तपाईँले अर्को याद गर्नुपर्ने भनेको चाहिँ मध्य पहाडी लोकमार्ग याद गर्नुपर्छ साथीहरू है। त्योभन्दा पहिले चाहिँ हामीले याद गर्नुपर्ने मेची राजमार्ग, मेची, सिद्धार्थ अनि पृथ्वी है, अनि पुष्पलाल अनि अरनिको, यो क्रम याद गर्नुहोला साथीहरू। अनि त्यो पछाडि चाहिँ तपाईँले थप अब बन्दै गरेका केही छन् ती हेर्नुहोला है त। मध्य पहाडी लोकमार्ग कति छ? 1787 छ बन्ने क्रममा। अनि हुलाकी राजमार्ग छ कति? 1700, सरी हुलाकी कति छ? 1010 हो, 1010 किलोमिटर हो कि जस्तो लाग्छ। अनि अर्को पुष्पलाल राजमार्गको कुरा गर्दाखेरि त 1776 मिटर कम्प्लिट बनिसकेपछि भन्छ है, 1776 मिटर चाहिँ बन्छ। अनि यो जुन मेची राजमार्ग छ, मेची चाहिँ 352 अघि 352 जति हो जस्तो लाग्छ। एकचोटि हेर्नु होला, यी डाटाहरू कन्फर्म गर्नु होला, यी डाटाको भरमा चाहिँ नजानु होला, तर मैले तपाईँलाई मोटामोटी आइडिया चाहिँ दिएको हो है साथीहरू। अब यसको हेर्नुहुन्छ भने चाहिँ नौबिसे जुन राजमार्ग छ, नौबिसे पोखरा राजमार्गलाई चाहिँ हामी पृथ्वी राजमार्ग भन्छौँ साथीहरू। अनि काठमाडौँ त गोदावरी भनेको चाहिँ अरनिको राजमार्ग हो। अनि पोखरा बालुवाङ भनेको चाहिँ भूपी शेरचन राजमार्ग। भनेपछि सही चाहिँ हाम्रो कुन छ त? सही जोडा भनेको चाहिँ डी नम्बरमा छ। यति कुरा तपाईँले याद गर्नु होला। त्यस्तै 22 नम्बरमा छ साथीहरू अर्को क्वेसन।
अर्को क्वेसन 22 नम्बरमा छ साथीहरू, इन्टरनेट कम्प्युटर नेटवर्कको सञ्चार प्रणाली भनेको छ, बिल्कुलै सही छ साथीहरू। ग्यानिमेट भनेको चाहिँ कम्प्युटर सफ्टवेयर डिजाइनको लागि हो, होइन साथीहरू। ग्यानिमेट भनेको चाहिँ के हो त? ग्यानिमेट भनेको चाहिँ हाम्रो अन्तरिक्षको अथवा सौर्यमण्डलको सबैभन्दा ठुलो चन्द्रमा ग्यानिमेट। अनि ब्ल्याक बक्स भनेको छ हवाईजहाजमा दुर्घटनाको कारण पत्ता लगाउन, तर यसको चाहिँ कलर के हुन्छ? येलो हुन्छ है साथीहरू, येलो कलरको हुन्छ, तर नाम चाहिँ ब्ल्याक बक्स हो। त्यसै कारणले गर्दा सही कुन भयो त? 1 र 3 मात्र सही। अब यसमा छ 23 नम्बरमा चाहिँ स्वाइन फ्लू सम्बन्धित छ। स्वाइन फ्लू प्रभावित क्षेत्रमा जो कोही व्यक्तिलाई पनि स्वाइन फ्लूको प्रभावले चाहिँ सङ्क्रमण हुन सक्छ भनेको छ। अनि प्रति जीवाणु औषधिको स्वाइन फ्लूको प्राथमिक उपचारमा कुनै भूमिका हुँदैन भनेको छ। अनि महामारी क्षेत्रमा भविष्यमा स्वाइन फ्लू फैलिन रोक्नको लागि चाहिँ त्यहाँ भएका सम्पूर्ण सङ्ग्रहहरूलाई चाहिँ मार्नुपर्छ भनेको छ। सबैभन्दा पहिले तपाईँले यसमा याद गर्नुपर्ने कुरा स्वाइन फ्लू कुन के अरे इन्फ्लामेसन भाइरसले सर्छ भनेर भन्न सक्छ साथीहरू। कुन भाइरसले? H1N1 साथीहरू, स्वाइन फ्लू। अनि बर्ड फ्लू छ साथीहरू, बर्ड फ्लू कतिले हो त? H5N1 है। अब यसको हिसाबले तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसमा भएका सबै कुराहरू सही छन् साथीहरू है, सबै कुराहरू सही छन्। अप्सन छ 1 2 3 सबै सही, ठिक छ, ओके। जाउँ अब हेरौँ त। अब एकदमै महत्त्वपूर्ण क्वेसन छ साथीहरू, के छ त? नेपालको सर्वमानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन् साथीहरू? विदेशका व्यक्तिहरू जसले चाहिँ नेपालीको नागरिकता प्राप्त गरेका छन् ती व्यक्ति को हुन्? विदेशी व्यक्ति जसले नेपालको नागरिकता प्राप्त गरेका छन् ती व्यक्ति को हुन् साथीहरू? तपाईँहरू थाहा छ कि छैन? यसमा म धेरै केही गहिराइमा गएन। यसको प्राप्त गर्ने चाहिँ सर एडमन्ड हिलारी हुन् साथीहरू। यिनले कहिले नागरिकता प्राप्त गरेका हुन् त? 2003, यो चाहिँ बिएसमा हो साथीहरू, 2003 विक्रम सम्वतमा प्राप्त गरेका हुन्। यिनले चाहिँ नागरिकता प्राप्त गर्नुको कारण चाहिँ के हो त? यसको एउटा मात्रै कारण छैन, दुई तिनवटा कारण छ साथीहरू। किन के कारण छ त? यिन त सबैभन्दा पहिले सगरमाथाको आरोहण गरे नेपालको, के अरे विश्वकै पहिलो है, तेन्जिङ नोर्गे शेर्पासँग रहेर 29, यो चाहिँ फेरि एडीमा है यिनले चाहिँ प्राप्त गरे सबै, र यिनले चाहिँ विश्वलाई नेपाललाई विश्वमा चिनाए, त्यसै कारणले गर्दा। अनि अर्को भनेको चाहिँ यिनले के गरेका थिए त? हिमाली भेगमा म हस्पिटल र स्कुल निर्माण गराएका, हस्पिटल र स्कुल निर्माण गराएका कारणले गर्दा चाहिँ सर एडमन्ड हिलारीलाई चाहिँ के गरिएको थियो त? नागरिकता प्रदान गराइएको थियो। ओके साथीहरू, तर तपाईँले एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अब नेपाली नागरिक जो चाहिँ सर एडमन्ड हिलारीसँग गएका थिए तेन्जिङ नोर्गे शेर्पा, यिनले चाहिँ फेरि नेपाली नागरिकता त्याग गरेर भारतीय नागरिकतालाई चाहिँ अपनाएका थिए है। यो कुरा पनि याद गर्नुहोला। अब यो 2025 को तलका मध्ये कुन देश 25औं विश्वकपको समायोजक के अरे आयोजक राष्ट्र हो भनेको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ फिफा राष्ट्र है, फिफा वर्ल्ड कप, फिफा वर्ल्ड कपको कुरा गरिदिएको छ है यसमा। फिफा वर्ल्ड कप 25औं राष्ट्र भनेको छ है, सरी 23औं फिफा वर्ल्ड कप चाहिँ कुन देशले आयोजना गर्दैछ त? तपाईँलाई थाहा होला, यो चाहिँ ब्राजिलले चाहिँ यसको आयोजना गर्न आएको छैन साथीहरू। अमेरिका, मेक्सिको र क्यानाडाले चाहिँ संयुक्त रूपमा यसको आयोजना गर्दैछन् साथीहरू। यो कुरा तपाईँले याद गर्नुहोला। साथै फिफा वर्ल्ड कप 2026 जुन छ यसमा चाहिँ 48वटा देशले पार्टिसिपेट गर्दैछन् है, 48 देशले पार्टिसिपेट गर्दैछन् साथीहरू। यसको बारेमा तपाईँले याद गर्नुहोला। अब 26 नम्बरमा भनेको छ, के छ 26 नम्बरको आन्सर दिनुहोस् त। 26 नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ परिवारलाई शान्तिको प्रतीक, ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ भने चाहिँ हाँसलाई के को प्रतीक मानिन्छ भनेर भनेको छ। अब तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ हाँसलाई चाहिँ धेरैजसो अवस्थामा चाहिँ के को प्रतीक मानिन्छ त? शान्तिको प्रतीक मानिन्छ धेरैजसो अवस्थामा है, शान्तिको प्रतीक र ज्ञानको प्रतीक मानिन्छ। तर यहाँ त्यो अप्सन नभएकाले ज्ञानको प्रतीकलाई चाहिँ हामीले मान्यता यसमा दिएको छैन। यसलाई चाहिँ के भनिन्छ त? न्यायको प्रतीकको रूपमा मानिन्छ साथीहरू। यसलाई चाहिँ हाम्रो न्यायको प्रतीक मानिन्छ हाँसलाई। अब सहनशीलताको कुरा गर्नुहुन्छ भने चाहिँ सहनशीलता भनेर चाहिँ चिललाई चिनिन्छ, चिललाई है, चिललाई चाहिँ सहनशीलताको प्रतीक भनेर मानिन्छ। अब साथै अब यो ज्ञानलाई चाहिँ अहिले हामीले लाटो कोसेरो भनौँ, किनभने यो एकदमै चलाक छ साथी हुन्छ साथीहरू। नाम लाटो कोसेरो तर एकदमै चलाक हुन्छ। साथै यो चाहिँ देवी लक्ष्मीको वाहन हो, त्यसै कारणले गर्दा लाटो कोसेरोको चाहिँ एकदमै धेरै मान्यता रहेको छ। अहिंसाको कुरा गर्नुहुन्छ भने त शान्ति जसो हुन्छ अहिंसा त्यसैको हुन्छ परेवा। साथै तपाईँले हेर्नुहुन्छ भने चाहिँ बाज जुन छ, बाजलाई चाहिँ हामी शक्तिको प्रतीक मान्छौँ है। गिद्धलाई चाहिँ के मानिन्छ? गिद्धलाई चाहिँ के मानिन्छ? मृत्यु र जीवनको मृत्यु जीवन। अनि अर्को छ मयूरलाई चाहिँ के सुन्दरता, अनि कोइलीलाई गायन लगायतका कुराहरू छन्, याद गर्नु होला है त। ओके, सो हेरौँ है त अर्को के छ। एक दिवसीय क्रिकेटको सुरुवात चाहिँ 1975मा भएको साथीहरू, ठिक छ, 1975मा चाहिँ भएको हो। अब यसमा भने चाहिँ अब कमनवेल्थ भन्ने छ नि, कमनवेल्थ गेम चाहिँ सुरु कहिले भएको हो त साथीहरू? यसको सजिलो छ साथीहरू, कमनवेल्थ गेम सुरु कहिले भएको हो त? एउटा अर्को बाँकी रह्यो होइन, एसियाली डेभलपमेन्टको अन्तिम सदस्य राष्ट्र कुन हो भनेर भनेको छ साथीहरू। यो चाहिँ न्यू भन्ने चाहिँ अन्तिम सदस्य राष्ट्र है, याद गर्नु होला। अब हेरौँ यो, अब यो कमनवेल्थ गेम भन्ने छ नि, यसलाई चाहिँ हाम्रो के भनिन्छ त? ब्रिटिस गेम भनेर पनि चिनिन्छ साथीहरू। यो ब्रिटिस गेम के हो त? क्यानाडाबाट सुरु भएको साथीहरू, 1930मा क्यानाडाबाट सुरु भएको यसको विश्वकप। र तपाईँले अर्को महत्त्वपूर्ण याद गर्नै पर्ने कुरा चाहिँ 2027मा के हुँदैछ? 2027मा चाहिँ ODI उहाँ एक दिवसीय क्रिकेट वर्ल्ड कप हुँदैछ। ODI world cup एक दिवसीय वर्ल्ड कप हुँदैछ र यसको आयोजना गर्ने राष्ट्र कुन छन् त? दक्षिण अफ्रिका अनि नामिबिया र जिम्बाब्वे, यी तीनवटा देशहरू मिलेर चाहिँ ODI world cup 2026-27 चाहिँ आयोजना गर्दैछन्। यति कुरा तपाईँले याद गर्नुहोला। अब अर्को क्वेसन छ साथीहरू, मकैको पर्वको पोल खोल्ने व्यक्ति को हुन् भनेर भनेको छ साथीहरू। अब तपाईँले चाहिँ मकैको पर्वकै बारेमा तपाईँले सबैभन्दा पहिले याद गर्नुपर्छ। मकैको पर्व भनेको चाहिँ एउटा पुस्तक हो साथीहरू, अथवा कृति हो अथवा लेख हो। लेख्ने व्यक्ति को हुन् साथीहरू? कृष्णलाल अधिकारी, कृष्णलाल अधिकारी, सुब्बा कृष्णलाल अधिकारी भन्छ। यिनले चाहिँ कहिले लेखेका थिए यो? 1977मा चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा यिनले लेखेका थिए। र यो मकैको पर्व भन्ने यिनले चाहिँ किताब लेख्छन् साथीहरू। र यसमा चाहिँ के भनेको छ, राणा शासनको विरुद्धमा बोलिएको थियो साथीहरू। यसमा चाहिँ एउटा लाइन थियो कि त्यो लाइन मलाई ठ्याक्कै याद भएन साथीहरू। के छ भन्दाखेरि चाहिँ अब विदेशी कुकुरहरूभन्दा देशी कुकुरहरू वफादार हुन्छन्, अनि यो सत्तामा बस्ने कुकुरहरू यस्तै यस्तै के शब्दको प्रयोग गरेका थिए। र यसको चाहिँ पोल खोल्ने व्यक्ति भनेका चाहिँ को हुन् त? राममोहन जोशी हुन् साथीहरू, रामहरि जोशी हुन् अथवा भोजराज जोशी र भोजराज जोशी हुन् साथीहरू। साथै अर्को छ यो विजयराज पण्डित। विजयराज पण्डितको कुरा गर्नुहुन्छ भने चाहिँ यिनले के गरेका थिए त? लाइब्रेरी पर्वको पोल खोलेका थिए। पोल खोलेका थिए कहिले त? 1986को दशकमा, 1986 87मा। र यो चाहिँ भीम शमशेरको पालामा भएको थियो लाइब्रेरी पर्व, भीम शमशेरको पालामा लाइब्रेरी पर्व भएको थियो। र यो चाहिँ विशेष गरी लक्ष्मीप्रसाद देवकोटा यसमा महत्त्वपूर्ण छन् है। यति कुरा तपाईँले याद गर्नुहोला है, यो मकैको पर्वको खेती। अब अर्को क्वेसन, अन्तिम क्वेसन रहेको रहेछ आइक्यूको। अब जीके पछाडि अब आइक्यूका क्वेसनहरू छन्, जसलाई हामी फटाफट गर्दै अगाडि बढ्दै गर्छौँ है त। अब हेर्नुहुन्छ भने चाहिँ अब राष्ट्रपतिको निर्वाचनको कुरा छ साथीहरू, यो हामीलाई त्यति धेरै महत्त्वपूर्ण हुँदैन अबको समयमा, राखिएको चाहिँ छ साथीहरू। हेर्नुहोस् है त, 2025 अब यो इलेक्ट्रोल भोट भनेको छ। इलेक्ट्रोल भोटमा चाहिँ अब कसले प्राप्त, कमला ह्यारिसले चाहिँ कति भोट प्राप्त गरेकी छिन् भनेको छ। यो त 226वटा भोट प्राप्त गरेकी थिइन् है यिनले, 226, डोनाल्ड ट्रम्पले 312, यहाँ चाहिँ 226 भोट प्राप्त गरेकी थिइन्। यति छ। अब जाउँ हाम्रो आइक्यू खण्डमा। ल आइक्यू खण्डमा जाउँ है। अब यता पछाडि अलि लाइटहरू अभाव छ, मधुरो भयो होला साथीहरू है अहिले। सो यसलाई चाहिँ अन्यथा नलिनु होला है त, लाइट कम छ त्यही भएर मेरो भिडियोको क्वालिटी धेरै कम भइहाल्यो कि। आज अलि पानी पर्ने जस्तो गरिरहेको छ बाहिर, त्यही भएर अलि उज्यालो चाहिँ आएको छैन है। ल अब जाउँ हामी फटाफट आइक्यूका हिसाबहरू गरौँ है त। आइक्यूका हिसाबहरू अब फटाफट गरौँ। सबैभन्दा पहिले त भनेको छ दिएको विकल्पहरूबाट सही विकल्प पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा चाहिँ विकल्पहरू खासमा के हुनुपर्ने हो त? सही हुनुपर्ने हो। अब यसमा चाहिँ स्पेलिङको आधारमा राखेको छ साथीहरू। बिएसिसियुएम भ्याकुम हुँदैन साथीहरू है, बिएसियुयुएम हुँदैन साथीहरू, बिएसिसियुयुएम पनि हुँदैन। हाम्रो चाहिँ यो सी नम्बरको करेक्ट आन्सर हुन्छ साथीहरू। अब अर्को छ 32 नम्बरमा 32 नम्बरमा चाहिँ 5 S 8 J H J भनेर भनेको छ। यसमा हेर्नुहुन्छ भने त सबैभन्दा पहिले त हामीले हेर्न सक्छौँ यहाँ सानो एस भएको छ, क्यान्सल भइहाल्यो। यहाँनिर के छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ 8 5 भएको छ, 5 8 हुनुपर्ने हो, यहाँनिर यो पनि क्यान्सल भइहाल्यो। तर यिनी दुईवटा चाहिँ दुईवटै आन्सर सही छन् साथीहरू, तर यहाँनिर टाइपिङ मिस्टेक भएको रहेछ, दुईवटै आन्सर सही छन् है, यसमा चाहिँ भइहाल्यो। अब यो हेरौँ 3 नम्बर, यो धेरै नै इम्पोर्टेन्ट क्वेसन छ है साथीहरू। यस्तो क्वेसन पास्ट इयरमा त्यति धेरै दोहोरिएको छैन, माथिल्लो लेभलमा चाहिँ आएको छ, तल्लो लेभलमा यस्तो क्वेसनहरू सोधिएको छैन, धेरै नै इम्पोर्टेन्ट छ साथीहरू। हेर्नुहोस् है त, हेर्नुहोस् त साथीहरू के छ यसमा, 2 छ 7 छ 27 छ 107 छ साथीहरू। एकदमै गाह्रो क्वेसन है यो, एकदमै गाह्रो छ यो क्वेसन, गर्नुहोस्। हेर्नुहोस् त के भएको छ। सबैभन्दा पहिला हामीले यिनको फरक नै ल्याउनुपर्छ साथीहरू, किनभने यो नर्मली यो मल्टिप्लाईको त छँदै छैन साथीहरू, 7देखि 27 हुँदै हुँदैन, त्यही भएर मल्टिप्लाई त छैन, 7देखि 27 बन्दैन साथीहरू। 7 3 21 हुन्छ, 7 चौक 28 हुन्छ, 1 28 माइनस 1 7 चौक 28 हुँदैन साथीहरू। 4 दुना 8 हुन्छ, 8 माइनस 1 त्यो पनि हुन त भयो। अब 27 चौको कति हुन्छ, 27 चौको कति हुन्छ साथीहरू, 27 चौको कति हुन्छ, 108 माइनस 1 107 भयो। ल हेरौँ है त के भएको छ भन्दाखेरि चाहिँ हुन्छ इन्टु 4 भएको छ, इन्टु 4, 4 दुना 8 माइनस 1 इन्टु 4 माइनस 1 कति छ, 7 चौको 28 छ साथीहरू, 7 चौको 28 माइनस 1 अनि 27 भनेपछि 108 हुन्छ साथीहरू, 108 माइनस 1 छ साथीहरू। अब भनेपछि 107 इन्टु 4 हुने भयो, 107 इन्टु 4 हुने भयो, माइनस 1 हुने भयो। 107 इन्टु 4 कति हुन्छ, 7 चौको 28 को 8 हात लाग्यो 2, 4 शून्यको 0 प्लस 2 भयो, 4 एकान 4, 428 भयो, 428 माइनस 1 गर्दाखेरि 427, ए को आन्सर करेक्ट भयो है त। सो यो कन्सेप्ट छ। दिएको श्रेणीहरूमा खाली स्थान पत्ता लगाउनुहोस् भनेको छ। अब यसको गर्नुहोस् है त, गर्नुहोस् त साथीहरू, 34को गर्नुहोस् है, 34को सल्भ गर्नुहोस् त साथीहरू। गर्नुभयो? ल म गरिदिन्छु है त। सबैभन्दा पहिला यिनको डिफ्रेन्स हेरौँ, -5 छ साथीहरू यसमा, अनि 8देखि 15 -7 छ साथीहरू, 15देखि 24 कति छ, -9 छ साथीहरू। अब यहाँ चाहिँ -11 छ भनेपछि अब यहाँनिर -13 हुनु पऱ्यो साथीहरू है। -13 हुन्छ भनेपछि 35 प्लस 13 कति हुन्छ त, 35 10 45 प्लस 3 48 साथीहरू। ओके, अब ल 35को गर्नुहोस् त, अब ल 35को गर्नुहोस् त, 35को गर्नुहोस् साथीहरू। ल गर्नुभयो होला होइन 35को। ल हेरौँ है त के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर क्लासिफिकेसनबाट क्वेसन छ, एक्टर छ, आर्टिस्ट छ, डान्सर छ, पोस्ट भनेको छ, पोइट भनेको छ। पोइट भनेको कविता हो, डान्सर भनेको नाच्ने मान्छे, आर्टिस्ट भनेको आर्टहरू क्रिएट गर्ने, एक्टर भनेको अभिनय गर्ने भनेपछि हाम्रो चाहिँ पोइट हुने भयो, किनभने अरू सबै कलाकारहरू हुन्, पोइट भनेको कला हो साथीहरू, त्यसै कारणले गर्दा यो मिल्दैन। ल 36को गर्नुहोस् त, गर्नुभयो साथीहरू? ल गर्नुभयो होला है त। हेरौँ के छ 36 को भन्दाखेरि चाहिँ सबैभन्दा पहिले 36 मा हेर्नुहुन्छ भने एउटा चाहिँ यस्तो आकृति छ साथीहरू, एउटा चाहिँ यस्तो अथवा यस्तो आकृति छ, एउटा चाहिँ आकृति कस्तो छ त, यस्तो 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 आकृति छ। सबैमा हेर्नुहोस् त, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, अनि यहाँ चाहिँ यो यहाँ छ, यो यहाँ छ, अनि अर्को के छ, यो यहाँ छ, यो यहाँ छ। भनेपछि यहाँ चाहिँ के छ त, एउटा यो आकृति मिस भएको छ, यो चाहिँ दुईवटा आकृति छन्, त्यसै कारणले गर्दा इको मिल्दैन। Answer option number D correct answer है त। 37 नम्बरको पनि क्लासिफिकेसनबाट छ साथीहरू, एकदमै इम्पोर्टेन्ट क्वेसन छ, हेर्नुहोस् है त। 37 नम्बरको एकदमै धेरै महत्त्वपूर्ण छ, ल गर्नुहोस् है 37 नम्बरको। खतरा खतरा मिम भेट देखियो के, ल हेर्नुहोस् है, एउटा खतरा मिम देखियो फेसबुकमा। ओके, सो यो क्वेसन कस्तो छ भन्दाखेरि हेर्नुहुन्छ भने सजिलो छ साथीहरू। मैले तपाईँलाई बार बार भन्ने गरिरहेको छु, यदि तपाईँले मेरो आइक्यूको क्लासहरू लिनुभएको छैन भने आइक्यूको क्लासहरू लिनुहोस्, फ्रीमा हो साथीहरू, युट्युबमै छ सबै क्लासहरू, एकदमै इफेक्टिभ छ। मैले तपाईँलाई बार बार भनेको छु र मोडल क्वेसनमा पनि आइसक्यो क्वेसन यस्तो खालको। मैले तपाईँलाई के भनेको छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ धेरैजसो अवस्थामा के गर्नुपर्छ भन्दाखेरि चाहिँ अक्षरहरूलाई खेलाउनुपर्छ साथीहरू है, अक्षरहरूलाई खेलाउनुपर्छ। यहाँ चाहिँ के भएको होला त, यहाँ के भएको छ भन्दाखेरि चाहिँ 9 दुना 18 प्लस 3 21 भएको छ साथीहरू, अनि 6 चौको 24 प्लस 7 31 भएको छ। त्यस्तै गरी पछाडिका दुईवटालाई गुणन गरेर मल्टिप्लाई गर्दा यो अर्को अप्सन आउनुपर्छ। हेरौँ है त, 8 7 त यो 22 भन्दा धेरै पर गइहाल्यो, 8 9 72 भइहाल्छ, यो धेरै के अरे 8 9 कति हुन्छ अहिले बिर्सेँ, 9 8 72 हुन्छ होइन, यो पनि धेरै टाढो गइहाल्यो। अनि 4 दुना 8 प्लस 4 दुना 8 प्लस 9 कति हुन्छ, 8 9 कति हुन्छ, 8 10 18 17, यो ठिक छ भनेपछि यही आन्सर भइहाल्यो। छोडिदिनुहोस् पछाडिको, 8 दुना 16 हुन्छ, 16 प्लस 3 कति हुन्छ, 16 प्लस 3 हाम्रो 17 18 19 हुनुपर्ने हो, 31 छ गइहाल्यो। त्यसै कारणले गर्दा हाम्रो यो आन्सर करेक्ट भयो। 38 नम्बरमा जाउँ अब। ल गर्नुहोस् त साथीहरू 38 नम्बरको सजिलो छ साथीहरू, मैले तपाईँलाई यो पढाएको छु, मैले तपाईँलाई आइक्यूको सेसन क्लासमा पढाएको छु साथीहरू, यो कुरा मैले आइक्यूको क्लासमा पढाएको छु। यहाँ के भएको छ भन्दाखेरि यिनी डटहरूको पोजिसन हेर्नुहोस् त, सबैभन्दा डटको पोजिसन सेम छ साथीहरू तिनवटैमा। जुन यो एरो छ नि, यो एरो चाहिँ मिरर भएको छ है, वाटर इमेजमा गएको छ, मिररहरू चाहिँ वाटर इमेजमा गएको छ। त्यसै कारणले गर्दा डटको पोजिसन चाहिँ सेम हुनु पर्यो है, अनि यो चाहिँ उल्टिनु पर्यो। कहाँ छ यस्तो भएको, यहाँ दुईवटा डट, यो उल्टिएको कहाँ छ, यहाँ एउटा डट एक्स्ट्रा आएको छ, यो लाइन क्यान्सल भइहाल्यो, यो पनि क्यान्सल भइहाल्यो। भनेपछि आउँदा 3 नम्बरको सिधै भइहाल्यो, यो र यो छ, यो यस्तो छ, ठिक छ, सो आन्सर यो भयो। अब अल्फाबेट क्रम अनुसार लास्टमा चाहिँ कुन पर्छ भनेर भनेको छ, अल्फाबेट क्रम अनुसार लास्टमा कुन पर्छ भनेको छ। यसमा चाहिँ तपाईँले दिमागै लगाउनु पर्दैन है साथीहरू, यसमा चाहिँ जस्ट तपाईँले अक्षर गर्ने हो, आन्सर मिलिहाल्छ। ल गर्नुहोस् त 39 नम्बरको कस्तो छ, के छ, गर्नुभयो साथीहरू। सबैभन्दा पहिले यसमा त केही गाह्रो छैन साथीहरू, सबैमा यो स्मिथ छ, स्मिथ छ, स्मिथ छ, स्मिथ छ, तर यहाँ स्मिथ पछाडि स्मिथ सन छ, त्यसै कारणले गर्दा सी चाहिँ लास्टमा आउने भयो के, किनभने सबैमा एउटै छ, यो सन मात्रै लास्टमा छ, त्यही भएर। 40 नम्बरको गर्नुहोस् ल, 40 नम्बरको गर्नुहोस् त साथीहरू, 40 नम्बरको गर्नुहोस् ल, 40 नम्बरको हेरौँ है त के छ, 40 नम्बरको हेरौँ त। यहाँ के भनेको छ, 3 भन्दा ठुलो तर 8 भन्दा सानो, 3 कहाँ के घुम्या छ, 3 भन्दा ठुलो तर 8 भन्दा सानो साथीहरू, अनि 6 भन्दा ठुलो साथीहरू, 6 भन्दा ठुलो तर 10 भन्दा सानो भनेपछि कुन होला त? 3 भन्दा ठुलो छ र 6 भन्दा पनि ठुलो छ भनेपछि 8 भन्दा सानो छ भनेपछि 7 त हुने भएन हैन र? सजिलो छ। ल अब 41 नम्बरको दिएको अङ्कको समूहको अगाडि 3 वा 4 है, अगाडि 3 वा 4 भएको, पछाडि 8 र 9 भएको 5 कतिवटा छन् भनेर भनेको छ। 8 र 9 नभएको सोधेको छ है, 3 र 4 भएको 8 र 9 नभएको सोधेको छ, कतिवटा छन् गर्नुहोस् त ल। 8 र 9 नभएको सोधेको छ है, भएको छैन। बिचमा चाहिँ 5 भएको है, बिचमा 5, अगाडि 3 या त 4 हुनु पर्यो, अनि पछाडि चाहिँ कति हुनु पर्यो त 8 अथवा 9 नहुनु पर्यो है, अरू जे भयो पनि भयो तर 8 र 9 हुन भएन। हेरौँ त साथीहरू के छ त। सबैभन्दा पहिले यहाँ बिचमा 5 त छ तर लास्टमा 9 छ, यो भएन साथीहरू। सबै अन्तिममा 5 छ है, यहाँनिर कति छ 5 भयो, लास्टमा 4 भयो, 9 छ, यो पनि भएन साथीहरू। अब कति भयो त 5 छ साथीहरू, अगाडि 5 छ, यो पनि भएर साथीहरू, यो पनि भएन। अगाडि 3 छ, अगाडि 3 छ, पछाडि 5, एउटा भयो साथीहरू। अगाडि 4 छ, पछाडि 5 छ, अर्को भयो साथीहरू। अनि अगाडि 3 छ, पछाडि 7 छ, अर्को पनि भयो साथीहरू। अनि अर्को के छ, अगाडि 4 छ, पछाडि 2 छ, यो पनि भयो साथीहरू। अनि अगाडि 3 छ, पछाडि 10 छ, 1 छ साथीहरू, मतलब यो पनि भयो। भनेपछि जम्मा जम्मी कति रहेछन्, 5वटा रहेछन् हाम्रा। ठिक छ साथीहरू, भयो ल। जाउँ अब अर्को क्वेसनमा जाउँ। यदि इन्टुको अर्थ प्लस माइनस हुन्छ, भागाको अर्थ प्लस हुन्छ, प्लसको अर्थ भाग हुन्छ र माइनसको अर्थ इन्टु हुन्छ भने समीकरण कुन ठिक होला भन्छ साथीहरू। यसमा चाहिँ म तपाईँलाई धेरै बहस गर्दैन साथीहरू, सिधै आन्सर बी हुन्छ, किनभने मैले प्र्याक्टिस गरेको यो क्वेसन हेरेको हो। हेरौँ त के भनेको छ। भागको अर्थ के हुन्छ, भागको अर्थ प्लस हुन्छ, 8 प्लस 10, माइनसको अर्थ के छ, माइनसको अर्थ इन्टु 10 इन्टु 3, प्लसको अर्थ भागा 3 भागा 5, अनि इन्टुको अर्थ के छ, इन्टुको अर्थ माइनस, माइनस 6 बराबर 8 हुन्छ साथीहरू। हेर्नुहोस् है त, 10 तिया 30 भागा 5 बराबर 8 प्लस 10 तिया 30 भागा 5 कति हुन्छ, 6 पन्जे 30 माइनस 6 बराबर 8 हुन्छ, माइनस र प्लस 6 कट्यो, 8 बराबर 8। बीको चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ साथीहरू, किनभने यस्तो खालको क्वेसनहरू चाहिँ अलिक गाह्रै हुन्छ साथीहरू। तपाईँहरू म्याक्सिमम् टाइम र बी र सीलाई चाहिँ ट्रायल गर्नु होला है त। 43को गर्नुहोस् त, ठ्याक्कै 1 घन्टा 43 मिनट पनि टाइम भएको रहेछ, 43को गर्नुहोस् है त। सरी, 43मा जानुहोस् त साथीहरू। 43को सजिलो छ, गाह्रो केही पनि छैन साथीहरू। 43को हेर्नुहोस् त के छ भन्दाखेरि, 43को के छ, सबैभन्दा पहिला त यहाँनिर कोडहरू दिएको छ, कोडको अनुसार चाहिँ हामीले लेख्नुपर्ने छ। सबैभन्दा पहिला त आरको कोड पत्ता लगाउँ। आरको के छ, 3 नम्बरमा याप छ साथीहरू, यापबाट सुरु भएको बाहेक अरू क्यान्सल भइहाल्यो। ईको के छ, ईबाट जीको सुरु भएको, तिनटैमा जीको सुरु भएको छ। अनि पीबाट पी के छ, पीको बी हुनु पर्यो, बी छ, बी छ, बी छ, तिनवटैमा छ। अनि अर्को कुन छ, आरको कुन छ, आरको एफ हुनु पर्यो, यहाँ यु छ, क्यान्सल भइहाल्यो। अनि आर पछाडि के छ, आईको, आईको के छ, आईको के छ, 3 नम्बरको एक्स छ, आईको एक्स छ, दुइटैमा एक्स छ साथीहरू। अनि अर्को के छ त, लास्टमा टी हेरौँ, टीको के छ, के छ, लास्टमा के भएको, यो के छ, त्यसै कारणले त यो पनि क्यान्सल भइहाल्छ साथीहरू। ओके, जाउँ अब नेक्स्टमा। कुनै कोड भाँडामा चाहिँ एनओआइडिएलाई चाहिँ के भनिन्छ, 39658 लेखिन्छ भने आइएनडिआईलाई के लेखिन्छ भनेको छ। नोइडालाई कति लेखिन्छ, 39658 लेखिन्छ भने इन्डियालाई के लेखिन्छ। सबैभन्दा पहिला त आईलाई हेरौँ साथीहरू यसमा है। सबैभन्दा पहिला त आईलाई हेरौँ। आईलाई के छ त, 3 नम्बरमा हेरौँ, आईलाई 6 भनेको छ, 6बाट सुरु भएको हुनु पर्यो, 3बाट छ क्यान्सल भइहाल्यो। यानलाई के भनेको छ, यानलाई 3 भनेको छ, 3 भनेको 3 हुनु पर्यो, 6 पछाडि 3 हुनु पर्यो, यो क्यान्सल भइहाल्यो। अनि अर्को के छ? डीलाई के भनेको छ? डीलाई चाहिँ 5 भनेको छ, 5 छ, 5 छ, ठिक छ। अनि आईलाई के भनेको छ? आईलाई कति भनेको छ? 6 भनेको छ, 5 पछाडि 6 आउनु पर्यो। अनि एलाई के भनेको छ? एलाई 8 भनेको छ, 8 यसमा छ, 9 यसमा छ, यो पनि क्यान्सल भइहाल्यो। सो डी नम्बरको आन्सर सही भयो। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, अलिकति झुक्काउँछ साथीहरू। ल हेर्नुहोस् त, ल के भनेको छ भन्दाखेरि दिएको चित्रमा कम्तीमा कतिवटा रङले भर्न सकिन्छ जबकि सँगैका चित्रको दुई भाग एउटै रङको हुनु हुँदैन भनेको छ। सँगैका चित्रको दुई भाग चाहिँ एउटै रङको हुनु हुँदैन भनेर भनेको छ साथीहरू। ल हेर्नुहोस् त, गर्नुहोस् है, सजिलो छ, गाह्रो छैन। यो चित्रमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ एउटा तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा मुख्य त्रिभुज छ साथीहरू है, मुख्य त्रिभुज छ र यो त्रिभुजलाई चाहिँ तीन भागमा विभाजन गरिएको छ। अब तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसमा कस्तो तरिकाले गर्न सकिने भयो त? एउटा त यो रङले यहाँ भर्न सकिने भयो साथीहरू है, यहाँसम्म। अनि अर्को कुन रङले भर्न सकिने? अर्को चाहिँ यहाँदेखि चाहिँ भर्न सकिने भयो साथीहरू है। अनि अर्को चाहिँ यो रङलाई यहाँदेखि भर्न सकिने भयो अर्को रङले। भनेपछि हामीलाई कति रङ चाहिने रहेछन् त? जम्मा जम्मी 3वटा रङ चाहिँ चाहिने रहेछन्। ओके साथीहरू, सजिलो छ। नेक्स्ट क्वेसनमा जाउँ। यस्तो खालको क्वेसन एक दुई वर्ष भइसकेको छ, आएको छैन साथीहरू, त्यही भएर यो क्वेसन महत्त्वपूर्ण छ, हेर्नु होला है त। एक दुई वर्ष भयो, धेरै अलिक गायब भएको जस्तो छ साथीहरू, हेर्नु होला है त। हेर्नुहोस् त साथीहरू, 47 नम्बरको सजिलो छ, गाह्रो छैन, गाह्रो नमान्नुहोस् है साथीहरू, मेरो प्रिय साथीहरू, गाह्रो नमान्नु होला है। 46को गर्नुहोस् त साथीहरू। भोलि बिहान हाम्रो आइक्यू क्लास हुँदैन है साथीहरू, म भ्याउँदैन, भोलि बिहानको आइक्यू क्लास हुँदैन। पर्सि बिहान चाहिँ हाम्रो नयाँ सेसन सुरु हुन्छ, फायरिङ टेस्ट चाहिँ हाम्रो पर्सि सुरु हुन्छ है त आइक्यूमा। तपाईँहरूले यहाँसम्म हेर्नु भएको छ भने तपाईँहरूलाई जानकारी गराइदिइहालेँ मैले। ओके, यहाँ भनेको छ पिक्युआरएस चाहिँ 4जना साथीहरू छन् साथीहरू। यहाँ चाहिँ के छन् त? पिक्युआरएस 4जना साथीहरू छन् साथीहरू, पिक्युआरएस 4जना साथीहरू छन्। र के भनेको छ त यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिले त पी चाहिँ क्यू भन्दा होचो छ, पी क्यू भन्दा होचो छ साथीहरू, पी चाहिँ क्यू भन्दा होचो छ जो एस भन्दा अग्लो छ। भनेपछि चाहिँ पी चाहिँ क्यू भन्दा अग्लो छ है, पी चाहिँ क्यू भन्दा होचो छ साथीहरू, तर एस भन्दा अग्लो छ। भनेपछि यो बिचमा चाहिँ के आउने भयो त? पी आउने भयो र यसभन्दा एकछिन है साथीहरू, यो अलिकति भएन। के भन्यो? पी जुन छ, पी चाहिँ क्यू भन्दा के छ त? पी चाहिँ क्यू भन्दा अग्लो छ है, सरी होचो छ, तर आर भन्दा अग्लो छ साथीहरू। पी चाहिँ आर भन्दा, सरी पी चाहिँ पी क्यू भन्दा होचो छ, मैले उल्टो लेखेको छु कि है, पी क्यू भन्दा होचो छ भनेपछि पी होचो छ क्यू भन्दा, भनेपछि क्यू माथि हुने भयो साथीहरू, पी यहाँ हुने भयो। अनि अर्को भनेको छ जो चाहिँ तर आर भन्दा अग्लो छ साथीहरू है, आर भन्दा अग्लो छ, पी चाहिँ के हुने भयो त? आर भन्दा अग्लो छ साथीहरू, आर भन्दा अग्लो छ, जो एस भन्दा होचो छ, फेरि एस भन्दा होचो छ साथीहरू। त्यसै कारणले गर्दा सबैभन्दा होचो कुन भन्यो त हाम्रो आर चाहिँ हाम्रो सबैभन्दा होचो भयो साथीहरू है। ओके, अब 47 नम्बरमा जाउँ त। सजिलो छ साथीहरू। साइकल दौडमा चाहिँ सबिना आठौँ भइन्, अन्तिम सहभागीदेखि गर्दा सातौँमा पर्छिन् भने दौडमा कतिजना सहभागी रहेका छन् भनेर भनेको छ। सजिलो छ, गाह्रो केही पनि छैन साथीहरू। एउटा साइकल दर्को तानौँ, अन्तिमदेखि कतिमा छन्? अन्तिमदेखि सुरुदेखि आठौँमा, अन्तिमदेखि सातौँमा, 7 7 14 भइहाल्यो, 7 7 14। किनभने यहाँ चाहिँ एउटा एकचोटि चाहिँ यो सातलाई आठलाई 7 गनिन्छ कि, एउटा चाहिँ माइनस हुन्छ है। सूत्र भनेको L plus R minus 1 हाम्रो सूत्र है, L plus R minus 1 हाम्रो सूत्र हो, हेर्नु होला।
48 नम्बरमा हेरौँ त। तल दिएका अक्षरहरूको श्रेणी क्रमशः हराएका छन्, सो श्रेणीलाई पुरा गर्न तल दिएका विकल्पहरू छान्नुहोस् भनेको छ। है, यहाँ के भनेको छ त हेर्नुहोस् त, BC BC slash CA dash ABC ABC dash C dash ACA है। अब तपाईँले चाहिँ यसमा हेर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो क्रम पुरा भएको छैन साथीहरू, है, क्रमहरू बिग्रिएको छ। अब तपाईँले यसमा आइडिया चाहिँ कस्तो तरिकाले लाउनु पर्यो भन्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुहोस् त, यहाँनिर एबिसी सँगै छन् साथीहरू, त्यसै कारणले गर्दा अब चाहिँ एबिसी एबिसी चाहिँ हुनु पर्यो साथीहरू, एबिसी चाहिँ हुनु पर्यो है, चाहे क्रम यताउता होस् एबिसी चाहिँ हुनु पर्यो। यदि हामीले बिचमा चाहिँ के राख्छौँ, बिचमा यदि हामीले चाहिँ ए र यहाँ चाहिँ बिसी पछाडि ए राख्छौँ भने के छ, एसिए हुने भयो। यसमा हामीले चाहिँ बी राख्छौँ भने के हुने भयो, बिएसिए हुने भयो। त्यसै कारणले गर्दा यो चाहिँ सही भयो साथीहरू, यो बिसिए सही हुने भयो साथीहरू, बिसिए हेर्नुहोस् त, यो बिसिए सही भयो। अनि एकछिन साथीहरू म झुक्किएँ यहाँनिर के भनेको छ अरे साथीहरू, के भनेको छ, बिसी अनि के भनेको छ, सिए भनेको छ। यसलाई लास्टबाट जाउँदा सजिलो हुन्छ। अब सिए भनेको छ, यहाँनिर बी हुनु पर्यो साथीहरू, बिसिए एबिसी पुरा भयो। अनि यहाँनिर के भनेको छ, अनि के भनेको छ त, एकछिन है, मैले एउटा कुनै लेख्न छुटाएको छु र साथीहरू, ए यहाँनिर एबिए रहेछ त साथीहरू, त्यही भएर झुकिएछु कि म। यहाँनिर एबिए छ साथीहरू है, एबिए छ। अब एबिए भन्दाखेरि चाहिँ हाम्रो यो बिएसी पुरा भइसक्यो साथीहरू, यो पुरा भइसक्यो। अब अर्कोमा जाउँ, ए छ सी छ, अब हामीलाई बी चाहिएको छ, एबिसी यहाँ पनि पुरा भइसक्यो। अब ए र बी छ साथीहरू, यहाँनिर ए र बी छ, ए र बी छ भने हामीलाई यहाँ सी पुगेको छैन, सी भइहाल्यो। अनि सी र ए छ, बी पुगेको छैन भनेपछि बी र सी छ, अगाडि ए हुनु पर्यो है, यहाँनिर अगाडि केही छैन, ए हुनु पर्यो। भनेपछि एबिसी अनि बिबी, एबिसी बिबी कुनमा छ, एमा छ। ओके, सो यो भयो। 49 नम्बरमा जाउँ, समूह नमिल्ने छान्नुहोस् भनेको छ। ल, समूह नमिल्ने छान्नुहोस् भनेको छ, कुन होला साथीहरू समूह नमिल्ने? बाँसुरी भनेको छ, गिटार भनेको छ, सितार भनेको छ, भायोलिन भनेको छ। अब यसको आन्सर भनेको चाहिँ हाम्रो बाँसुरी हुन्छ, किनभने गिटार, सितार र भायोलिन भन्ने जुन यिनी बाजाहरू छन्, यिनी बाजाहरू कस्ता खालका बाजा हुन् त, यिनीमा तार हुन्छ, तर यसलाई चाहिँ मुखले फुकेर बजाइन्छ, त्यसै कारणले गर्दा। अब यो मेट्रिक्स छ 50 नम्बरको, हेर्नुहोस् त साथीहरू। ओके साथीहरू ठिक छ, ल हेरौँ है त। मेट्रिक्सहरू पुरा गर्नुहोस् भनेको छ, 3 6 6 6 30 10 9 भनेको छ। अब यो म्याट्रिक्सको के छ यसमा फन्डा है, आन्सर उत्तरमालामा 5 लेखेको छ साथीहरू, तर मलाई यसको तरिका थाहा भएन साथीहरू, कसरी हो के हो मैले चाहिँ बुझेन साथीहरू। ल यति नै थियो, आन्सर 5 हो साथीहरू, तर कसरी भयो के भयो त्यो चाहिँ मलाई थाहा छैन साथीहरू है। यति नै थियो आजको सेसन यति नै थियो साथीहरू। अब चाहिँ हामी आजको सेसनदेखि बिदा हुन्छौँ है, बिदा हुनु पर्यो। आजको लागि यति नै, भेटिनेछौँ हामी अर्को सेसनमा, तबसम्मको लागि बाई बाई। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुराना साथीहरूले हेर्नुभएको छ भने भिडियोलाई सेयर गर्नुहोला, अनि एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनुहोस् है त। ओके साथीहरू, आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।